हालेलुया भन्दा पैसा लाग्छ तपाईँलाई? त्यसो भने अलिक भन्नुपर्छ। हालेलुया जब भी कहिए लगते नहीं रुपये, प्रभु ने हमको हात दिया, हात दिया भाइ हात दिया। म सुन्नु ल, प्रभु ने हमको हात दिया भन्छु कि म? हात दिया भाइ हात दिया भन्नुहोस् ल। प्रभु ने हमको हात दिया, प्रभु ने हमको हात दिया, ताली बजाते रहिए भन्नुहोस् त। हालेलुया जब भी कहिए भन्नुहोस् त, लगते नहीं रुपये। हालेलुया जब भी कहिए, ऐसा नहीं, प्रभु ने हमको आँख दिया, आँख दिया भाई आँख दिया, प्रभु को देखते रहिए। हालेलुया जब भी कहिए लगते नहीं रुपये, प्रभु ने हमको होठ दिया भन्नुहोस् त, होठ दिया भाइ होठ दिया, स्तुति करते रहिए। यसलाई बिगारेर फेरि सुर्ती चेप्दै रहिए नभन्नु। स्तुति करते रहिए। खास कुरा चाहिँ हालेलुया जब भी कहिए लगते नहीं। त्यही कारण हामीले हालेलुया चाहिँ भनिराख्नुपर्छ है भनेको नि। हालेलुया भनेको हामीलाई थाहा छ के हो हालेलुया भनेको? परमेश्वरको स्तुति होस्, परमेश्वरको स्तुति होस्, यो भन्नु जरुरी छ। हामीले बोलेको शब्द राम्रो रहेछ भने चाहिँ हामीले बोल्दै गरेको शब्द, हामीले उच्चारण गर्दै गरेको शब्दमा जीवन मात्रै होइन, आशिष र आत्मिक दुनियाँ खोल्न सक्ने क्षमता हुन्छ हाम्रो शब्दमा। केमा हुन्छ अरे भन्नुहोस् त? हाम्रो शब्दमा। तपाईँले विचार गर्नुहोस् त, मजाले गहिरोसँग आराधना गर्दै गर्दाखेरि किन तपाईँले परमेश्वरको उपस्थिति फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ भनेर तपाईँको त्यो गीतहरू भनेको चाहिँ शब्द हो, तपाईँले शब्द बोल्नुहुन्छ। इभन तन्त्रमन्त्र गर्ने मान्छेले पनि तन्त्रमन्त्र गरेर उनीहरूको संसारभित्र प्रवेश गर्छ, उनीहरूले विभिन्न आत्माहरू देख्न सुरु गर्छ। त्यो पनि घोषणै हो, बोल्नै हो। अनि हामी परमेश्वरको वचन बोल्ने, हामी परमेश्वरको आराधना गर्ने मान्छेहरूको लागि चाहिँ ईश्वरीय कुराहरू खुल्ला हुन्छ, ईश्वरीय एउटा आयामहरू खुल्ला हुन्छ, जहाँबाट हामी प्रशस्त आशिष र अनुग्रहलाई प्राप्त गर्न सक्छौँ। त्यो कारणले गर्दा हामी बोल्नुपर्छ, हामी गाउनुपर्छ। गीत गाउँदाखेरि पनि मुख खोल्नुपर्छ। आमेन, आमेन। अर्काले गाएको चुप लागेर सुन्नु हुँदैन, हामीले मुख खोलेर गाउनुपर्छ। हालेलुया, हालेलुया। अनि तपाईँ यहाँनिर परमेश्वरलाई आराधना गर्दा पनि स्वतन्त्र भएर गरेको राम्रो, राम्रो भन्छ, गर्नै पर्छ भनेको होइन, गरेन भने तिनीहरू पापी भन्नु खोजेको त होइन, तर स्वतन्त्र भएर, स्वतन्त्र हुने ठाउँ हो यो। प्रभुको उपस्थितिमा नाच्नु मन लाग्यो भने नाच्दा बिग्रिँदैन पारा, तर संयमी हामी प्रभुको उपस्थितिमा उत्साहित हुनु पाउँछ। भन्नुहोस् त, उत्साहित हुनु पाउँछ भन्नुहोस् त, तर उच्छृङ्खल हुनु भएन। उत्साहित हुनु र उच्छृङ्खल हुनु फरक कुरा हो। एकजना मान्छे चाहिँ पवित्र आत्माको सेवा गर्छ, पवित्र उ गर्न थालेपछि चाहिँ उफ्रिँदै दिदीबहिनी भएको जै जाने नि। अनि पास्टरले च्याप्पै पढ्यो, पवित्र आत्मा त्यहाँ मात्रै होइन, यहाँ पनि छ, यहीँ बस भनेर। त्यो कारणले गर्दाखेरि उत्साहित हुनु र उच्छृङ्खल हुनु दुईवटा अलग अलग कुरा छ। मजाले नाच्नु सक्नुहुन्छ। आमेन। यो लाजको बन्धन तोड्नुपर्छ हामीले। पाप गरेपछि डर र लाज आएको थियो मान्छेले। पाप गरेपछि पहिलो नम्बरमा डर आयो, अर्को नम्बरमा लाज आयो। हामी त नाङ्गो रहेछौँ भनेर चाहिँ नेवाराको पत्ता लगाएको बिचरा। अब नेवाराको पत्ताको लुगाले के गर्नु? एकपल्ट हावा आयो भने के हुन्छ? आ भन्दाखेरि नटराज हुन्छ त्यो मान्छे। अलिकति घाम लाग्यो भने यसो हिँडौँ है भन्दाखेरि के हुन्छ? फेरि त्यो पनि समस्या छ। त्यो उनीहरूको लाजले के हुन्छ, केही ढाकिँदैन। त्यही कारणले कमसेकम परमेश्वरको उपस्थिति, त्यो पनि कहाँ लजाएको भन्नुहोस् त, केमा लजाएको? परमेश्वरको उपस्थितिमा देखा पर्न लजाउँछ। फेरि बाहिर लजाउँदैन है। फेरि क्रिस्चियनहरू प्रभु पाउनुभन्दा अगाडि भक्कु सरस्वती पूजामा नाचेर यहाँ प्रभुको आराधना गर्दै नाच्दै नाच्दैन। देउसी खेल्दाखेरि आम्मामामा कतिजना यहाँ तपाईँहरू हुनुहुन्छ थाहा छैन, हाम्रोतिर चाहिँ नि देउसी खेलेर भक्कु नाचेकोहरू प्रभु पाएपछि चुप अरट्ठ परेर आराधना गर्ने भएको, यस्तो अरट्ठ पर्छ हेर्दाखेरि त्यो कसैले स्ट्याचु भनिदिएको जस्तो नि। अनि गीत चाहिँ के गाउँछ फेरि? नाच्दै रमाउँदै हाँस्दै उफ्रँदै भन्छ। न नाचेको छ, न नगाएको छ, न हाँसेको छ। बरु त्यो चाहिँ सयौँ थुङ्गा फुलका हामी गएको जस्तो नि, अरट्ठ भएर राष्ट्रिय गीत गाएको जस्तो। म मण्डलीलाई के जहिले पनि उत्साह दिन चाहन्छु भने नि, हामी संयमित भएर तर स्वतन्त्र भएर प्रभुको उपस्थितिमा आनन्द मनाउनुपर्छ। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। आमेन भन्नु त, आमेन। आज धेरैजना क्रिस्चियनहरू चाहिँ नि आनन्दित हुनु नजानेर बिमारी भएको छ, रोगी भएको छ। कतिजना मान्छेले वचन बोल्दा इभन त्यो आफै विश्वासीहरू नि रमाउनु नजानेर कोही बेला मैले हँसाएको कारण चाहिँ त्यो हो। अनि कतिले भन्छ, कतिले हँसायो भने आत्मिक जोकड भनिदिँदो रहेछ आजभोलि त। फेरि हँसायो कि आत्मिक जोकड, अब के गर्नु, हामीलाई कर लागेको छ, विश्वासी हाँस्नै त जान्दैन, परमेश्वरको विषय रमाउनै जान्दैन, अरट्ठ परेर होइन। एकपल्ट के भएछ भन्दाखेरि चाहिँ ससुराली गएको, सासूले मजाको तामाको सब्जी पकाएर खुवाएर पठाएछ। तामाको सब्जी खुवाएर पठाएको मिठो लागेछ। अनि आमा यो के को सब्जी भनेर सोधेको, कहिले नजानेको छ ज्वाइँले। आमा अलिकति पाल्छे पाल्छे खालको बोल्दो रहेछ क्या, ज्वाइँ यो त बाँसको पो भनेछ, तामाको भनेन रहेछ, के को भनेछ। अनि आएर सुकेको बाँस काटेर श्रीमतीलाई पकाउनु लाग्छ, लु पका। पकाएर पहिलो गाँस खाँदा घाँटीमा अड्केछ। घाँटीमा अड्केपछि त आँखा कस्तो हुन्छ, अड्केको मान्छे कस्तो हुन्छ? श्रीमतीलाई हेरेको सहायता माग्नुको लागि किन आँखा अड्काएको, बराबर भाग लगाएको छ भन्छ अरे बुढी चाहिँ। हौ त्यस्तै बाँस खाएर अड्केको जस्तो आँखा फोकाल्दै विश्वासी हिँडिरहेको हुन्छ, अरट्ट परेर हेऱ्यो होइन। कुनै कुनै देख्नु भएको छ, म वचन बोल्दै गर्दाखेरि नि यसो हेर्छु, कसै कसैको अनुहार हेर्दा पनि प्रकाश आउँछ, कसै कसैको अनुहार हेर्नु आएको पनि छ्याप्पै के निराश भएर बसेको, सबै लुटिएर म यहाँ आएको छु भनेको जस्तो, हराइगएको जस्तो होइन, केही नबुझेको जस्तो। हामी स्वतन्त्र हुनेछौँ। आमेन। हामी के हुनेछौँ अरे? स्वतन्त्र हुनेछौँ। तपाईँ एकदमै आफूले आफूलाई स्वतन्त्र पार्नुभयो, तपाईँ एकदमै रिल्याक्स आनन्दित हुनुभयो भने नि तपाईँभित्र वचन पनि सुई सुई आएर भित्र पस्छ। तपाईँ चाहिँ कस्तो भन्दाखेरि कक्रक्क परेर बसेको छ भनेदेखि चाहिँ त्यो बुच्चो लगाएको बट्टामा पानी लाउनु खोजे जस्तै हो त्यो माथिबाट। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साहित भएर रहनको लागि म आग्रह गर्न चाहन्छु। र विशेष गरेर तर यो चाहिँ नि जो तपाईँको अक्रक्क परेको हुन्छ भनेर भनेको चाहिँ फेरि तपाईँलाई यहाँको मान्छेलाई भनेको होइन है, मैले यहाँको मान्छेलाई भनेको होइन, यो कहीँ कतै हुन्छ क्या त्यस्तो। यहाँ त तपाईँहरू कति हँसिलो, आमेन भन्नुहोस् न, तपाईँहरू कति जोसिलो। तपाईँले छेउको साथीलाई भन्नुहोस् त, तपाईँ कस्तो हँसिलो भन्नुहोस् त, तपाईँ कस्तो जोसिलो भन्नुहोस् न, साह्रै हँसिलो भन्नुहोस् त, साह्रै जोसिलो अनि साह्रै होसिलो पनि भन्नुहोस् न। हालेलुया। हामी भन्नुहोस् त कस्तो आत्मिकी भन्नुहोस् न हौ। वचन भनेपछि त ओहो भुइँमा खस्नु दिँदैन भन्नुहोस् न हौ। ट्याप्पै टिप्यो कानमा लगायो, ट्याप्पै टिप्यो कानमा लगायो। समस्या चाहिँ सुन्नु चाहिँ सुन्छ होइन, दाजुभाइहरूले एउटा कानले सुन्छ र अर्को कानले निकालिहाल्छ अरे, दिदीबहिनीले चाहिँ दुइटै कानले सुन्छ अरे, मुखबाट निकालेर सकिहाल्छ अरे। त्यसो चाहिँ नहोस् फेरि, सुन्ने बेलामा दुइटै कानले सुन्यो मुखबाट निकाल्यो खतम बनायो। हृदयभित्र जाओस्। आमेन। कहाँ जाओस् अरे? हृदयभित्र जाओस्। र मैले तपाईँलाई यहाँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ मण्डलीमा हामीले केलाई बुझ्नु जरुरी छ अरे? मण्डलीको एकतालाई बुझ्नु जरुरी छ। मण्डली एक भए तापनि हामी मण्डलीको शरीरको विभिन्न अङ्गहरू हौँ। आमेन भन्नुहोस् त।
हामी भन्नुहोस् न हौ, शरीरको विभिन्न अङ्ग हौँ, तर हामी सबै उत्तिकै महत्त्वपूर्ण छौँ। कोही भन्दा कोही कम छैन, कोही भन्दा कोही खतरा पनि छैन। हामी एकले अर्कालाई उत्साह दिन्छौँ, सम्मान गर्छौँ, प्रेम गर्छौँ, वास्ता गर्छौँ। हामीले अगुवाहरूलाई पनि ठुलो भनेर आदर गरेको होइन, हाम्रो सेवा गरेको कारणले गर्दा धन्यवादी भएको। अगुवाहरूको लागि अलगै रगत, मेरो लागि अलगै रगत बगेको होइन, एउटै येशूको रगत बगेको हो। तर प्रभुमा उहाँहरूले हामीलाई गरेको सेवा, वचनको सेवा, जसको कारणले गर्दा मेरो आत्मिक उन्नति हुन्छ, म आत्मामा सुरक्षित हुन्छु, त्यही प्रति धन्यवादी भएर आदर गरेको मात्रै हो। अर्को कुरा चाहिँ अगुवाहरू ख्रीष्टको प्रतिनिधि हुन्। अगुवाहरू चाहिँ ख्रीष्टको राजदूत हो। हामी चाहिँ परमेश्वरको खेत हौँ। खेतमा जोत्ने, खन्ने, छर्ने किसान अगुवाहरू हो। हालेलुया। त्यसै कारणले गर्दा मात्रै हामीले आदर गरेको हो। म यसै सन्दर्भमा फेरि पनि त्यो सन्दर्भमा एफिसी 4 तपाईँले 12 सम्म चाहिँ 8 देखि नै पढिदिँदा हुन्छ, सरर पढिदिनुहोस् त।
यसकारण यसो भनिएको छ,
यसकारण यसो भनिएको छ,
उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई
उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई
बन्दी बनाएर लानुभयो
के गरेर बनाउनु लानुभयो अरे? कैद बन्दी बनाएर लानुभयो
र मानिसहरूलाई वरदानहरू दिनुभयो।
र मानिसहरूलाई के गर्नुभयो अरे? वरदानहरू दिनुभयो।
अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो?
त्यो उच्चमा चढी जानु भनेको चाहिँ के हो?
केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो।
केवल यही हो कि उहाँ पृथ्वीको कहाँ ओर्लिनु भयो अरे? तल्लो भागमा ओर्लिनु पनि भयो।
उहाँ जो ओर्लनु भयो,
उहाँ जो ओर्लनु भयो,
उहाँ नै सारा स्वर्गहरूभन्दा माथि चढी जानुभयो।
उहाँ नै सारा स्वर्गहरूभन्दा कहाँ चढी जानुभयो अरे? माथि चढी जानुभयो। अनि
यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्।
समस्त थोकलाई के गर्न सकुन् अरे? भरिपूर्ण पार्न सकुन्। कसरी भरिपूर्ण पार्न सकुन्? उँधो पढ्दै जानु त।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए
वरदानहरू दिनुभयो, आशिष दिनुभयो चाहिँ उहाँका वरदानहरू चाहिँ यिनै हुन्।
कि कोही प्रेरितहरू,
कोही के अरे? प्रेरितहरू, कोही अगमवक्ताहरू,
कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू
कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू,
र कोही शिक्षकहरू बनुन्
कोही के बनाउनु अरे? शिक्षकहरू बनुन्। अनि किन बनुन् रहेछ? के कारणले गर्दा बन्नुपर्ने रहेछ?
कि ख्रीष्टको शरीर निर्माण होस् र
कि ख्रीष्टको शरीर निर्माण होस् र
सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्।
सेवाको काम गर्न सन्तहरू के हुन् अरे? सुसज्जित हुन्। त्यति मात्रै होइन, उँधो पढ्दै जानुहोस्।
जबसम्म हामी सबैले विश्वासको र
जबसम्म हामी सबैले विश्वासको र
परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ
परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ,
र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ।
परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। प्रभुले उच्चमा चढी जानु हुँदाखेरि नि एउटा आशिष दिइराख्नु भएछ। उच्चमा चढी जाँदा सबैलाई आशिष दिनुभएछ। अनि त्यो आशिष कसरी दिनुभयो भन्दाखेरि चाहिँ सबैको आशिषको निम्ति उहाँले वरदान छोडिराख्नु भएछ। के छोडिराख्नु भएछ अरे? के छोडिराख्नु भयो? वरदान। त्यो वरदान चाहिँ के के रहेछ? सबैभन्दा पहिला के अरे? प्रेरितहरू, दोस्रो नम्बरमा अगमवक्ताहरू, तेस्रो नम्बरमा प्रचारकहरू, चौथो नम्बरमा पास्टरहरू, पाँचौँ नम्बरमा शिक्षकहरू। अब यहाँनिर धेरैवटा सुन्नुहोस् है, दुई खालको विश्वास छ। तपाईँ कुन विश्वासमा पढ्नुहुन्छ मलाई थाहा छैन।
तर जुन विश्वासमा परे पनि, जुन विश्वास गरे पनि मेरो सम्मानै छ। कति मण्डलीहरूले चाहिँ प्रेरितहरू र अगमवक्ताहरू अहिले पनि छ भन्ने विश्वास गर्छन्। कति मण्डली र अगुवा मण्डलीहरूमा चाहिँ प्रेरित र अगमवक्ताहरू अब छैन, सक्यो, पहिलो शताब्दीमा मात्रै थियो भनेर विश्वास गर्छन् है। राम्रो सुन्नु चाहिँ, अलिकति जान्ने मान्छेले सुनेको सुन्दा भयो, अरूले ठिकै छ अहिले सुन्दा पनि भयो। राम्रो सुन्नुहोस्। अनि म विश्वास गर्छु तपाईँहरू सबै जान्ने हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँहरू सबै के हुनुहुन्छ अरे? जान्ने, वचन बुझ्ने भन्नुहोस् त। म वचन बुझ्ने मान्छे हो भन्नुहोस् न हौ। जहिले तहिले भन्नुहोस् त, खैनी नखानु, जाँडसी नखानु, व्यभिचार नगर्नु, चर्च आउनु, भेटी दिनु, सङ्गति गर्नु, त्यति मात्रै शिक्षाले हुँदैन भन्नुहोस् त। त्योभन्दा बेसी पनि म अब सिक्नु सक्छु भन्नुहोस् न हौ। राम्रो सुन्नुहोस् है, कतिले चाहिँ किन चाहिँ प्रेरित र अगमवक्ताहरूको सेवकाई सकियो भन्छ भने उनीहरूको विश्वास के कारणले गर्दा भन्दाखेरि चाहिँ अब बाइबल लेखिसकियो, युनिभर्सल चर्चको जग बसिसक्यो, त्यसले गर्दाखेरि अब प्रेरित र अगमवक्ता, किनभने एफिसी 2:20 भन्छ प्रेरित र अगमवक्ताहरूको जगमा बसालिकन भनेको छ। त्यसले मण्डलीको जग बस्यो, बाइबल पनि लेखिसक्यो, त्यसले गर्दा प्रेरित र अगमवक्ताहरू छैन, उहाँको तर्क हो, विश्वास हो। त्यसले गर्दाखेरि यो डक्ट्रिनलाई हामीले रिसाउनुपर्छ, उनीहरूसँग लडाइँ खेल्नुपर्छ भन्ने केही छैन। अनि प्रेरित र अगमवक्ता अहिले पनि छ भन्ने विश्वास पनि छ। के को कारणले गर्दा? त्यसमा पनि कारण छ। त्यो कारण चाहिँ के हो भन्दाखेरि अहिलेसम्म पनि मण्डली सही तरिकाले निर्माण भएको छैन, मण्डली परिपक्व भइसकेको छैन। अर्को नम्बरमा चाहिँ ख्रीष्टको विश्वासको एकताको नापमा अहिलेसम्म मण्डली पुगेको छैन। त्यसले गर्दा यो पाँचवटा वरदानहरू फङ्सनमा छ, तर पहिलो शताब्दीको जस्तो प्रेरितहरू चाहिँ होइन अहिलेको प्रेरितहरू। किनभने पहिलो शताब्दीको प्रेरितहरू चाहिँ युनिभर्सल प्रेरितहरू थिए, सर्वव्यापक, यो उनीहरूको अथोरिटी चाहिँ सबैमा लाग्थ्यो, उनीहरूले कुरा गरिसकेपछि फाइनल हुन्थ्यो। अहिलेको प्रेरितहरू चाहिँ त्यो युनिभर्सल खालको होइन, फङ्सनल खालको हो। त्यो चाहिँ उनीहरूको सबै मण्डलीमा अधिकार लाग्दैन, तर उसले जुन जुन मण्डलीले स्थापना गरेको हुन्छ र उसको जो जो व्यक्तिहरू चाहिँ उसको सबमिसनमा आउँछ उनीहरूमाथि मात्रै उसले अधिकार गर्नु सक्छ भन्ने विश्वास छ। र अर्को नम्बरमा चाहिँ अहिले पनि हामीलाई पवित्र आत्माको फ्रेस वचन हामीलाई चाहिएको छ। अहिले नयाँ वचन लेख्नुको लागि होइन, यो वचनलाई चुनौती दिनुको लागि होइन, तर यही वचनमा रहेर हुने प्रेरितहरू, यही वचनमा रहेर हुने अगमवक्ताहरू चाहिँ अहिले पनि छ, जसलाई चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ यदि गलत छ भनेदेखि, अनि बाइबलदेखि फाल्टो छ भनेदेखि चाहिँ उनीहरूलाई पत्याउनु हुन्न। तर बाइबलको अथोरिटीभित्र रहेका प्रेरितहरू अहिले पनि छन्, जो चाहिँ लोकल प्रेरितहरू हुन्। त्यो चाहिँ पहिलाको जस्तो युनिभर्सल प्रेरितहरू होइन, फङ्सनमा, कार्यमा चाहिँ प्रेरितको जस्तो एउटा प्रेरितीय मान्छेहरू चाहिँ अहिले पनि छ भन्ने विश्वास छ, जो चाहिँ धेरैवटा मण्डलीले विश्वास गर्छ। अनि म पनि विश्वास गर्छु यो विषयमा। किन म विश्वास गर्छु भन्दै गर्दाखेरि चाहिँ प्रेरितहरू चाहिँ अहिले पनि त्यो खालको स्पिरिट भएको मान्छे चाहिन्छ, किनभने अझै नयाँ नयाँ मण्डली स्थापना गर्नै पर्छ। अहिले प्रेरितहरूको खास काम भनेको चाहिँ गार्ड गर्ने हो। प्रेरितहरूको खास काम चाहिँ के भन्छ, जग बसाउने काम हो। के बसाउने काम अरे भन्नुहोस् त? जग बसाउने काम हो नयाँ ठाउँमा। पावलले भनेको छ, कसैले बनाएको ठाउँमा म जग बसाउनु चाहदिनँ, तर म नयाँ ठाउँमा जग, जो जो मान्छेले नयाँ नयाँ ठाउँमा जग बसाउँदै उसले फाउन्डेसनल रूपमा चाहिँ काम गर्दैछ अनि मण्डलीको गार्ड गर्छ, मण्डलीको सुरक्षा गर्छ, मण्डलीमा एउटा बाबुको जस्तो भूमिका खेल्छ भनेदेखि उनीहरू चाहिँ एक प्रकारले प्रेरितीय मान्छेहरू हो। त्यो 12 प्रेरित जस्तो प्रेरित चाहिँ होइन, तर उनीहरू प्रेरितीय मान्छेहरू हुन्, जसले चाहिँ अहिले पनि चिन्ह चमत्कार र शक्ति र सामर्थ्यको साथमा परमेश्वरको सेवा गरिरहेको छ, जो चाहिँ अहिले पनि दुःख कष्ट उठाइराखेको छ, जो अहिले पनि ख्रीष्ट येशूलाई प्रकट गर्दै हिँडिराखेको छ, जसले चाहिँ ख्रीष्टको स्वभाव र शक्तिलाई उसले प्रदर्शन गर्दै हिँड्छ, जसलाई अहिले पनि हामी प्रेरित भन्न सक्छौँ भनेर हामी विश्वास गर्न सक्छौँ। तर यो वचनको आधारमा अर्को नम्बरमा अहिले पनि अगमवक्ताहरू छ। किन भन्दाखेरि चाहिँ प्रेरित र अगमवक्ताको जगमा बसालिएको भन्दैन, प्रेरित र अगमवक्ताको जगमा टेकेर मण्डली स्थापना भयो भन्छ। अनि त्यसो भने त मण्डली स्थापना भएको नयाँ नियमको अगमवक्ताहरूको जगमा होइन, पुरानो नियमको अगमवक्ताहरूको जगमा र नयाँ नियमको प्रेरितहरूको जगमा बसेको हो। तर पनि नयाँ नियममा पनि अगमवक्ताहरू थिए। तपाईँले प्रेरितको किताबमा हेर्नु पऱ्यो भने 3-4 ठाउँमा अगमवक्ताको झुन्डहरू भनेको फिलिपको 4जना छोरीहरू अगमवादिनीहरू थिए।
अनि अगाबास भन्ने चाहिँ अगमवक्तै थिए। अघि पावलकै झुन्डमा पनि अगमवक्ताहरू थिए, नयाँ नियममा अगमवक्ता थिए। तर नयाँ नियममा चाहिँ कुनै पनि अगमवक्ताले बाइबल लेखेन, सबै नयाँ नियममा प्रेरितहरूले बाइबल लेखे। त्यसले गर्दाखेरि पुरानो नियममा सबै अगमवक्ताले बाइबल लेखे, नयाँ नियममा सबै प्रेरितहरूले बाइबल लेखेको कारणले गर्दाखेरि अगमवक्ता र प्रेरितहरूको जगमा बसालिएको छ यो मण्डली। अबको अगमवक्ताहरू भनेको चाहिँ फेरि यो बाइबलको फेरि जग बसाउनुको लागि होइन, तर मण्डलीमा परमेश्वरको आवाज र हृदयको कुरा ल्याउनको लागि अहिले पनि अगमवक्ताहरू प्रभुले राख्नु भएको छ, जसको काम चाहिँ मण्डलीमा अब जागृति ल्याउनु हो, जसको काम चाहिँ मण्डलीमा परमेश्वरको हृदयलाई लिएर आउनु हो, जसको काम चाहिँ अब परमेश्वरको के भन्छ एउटा ऋतुहरूलाई लिएर आउनु हो। खासमा अगमवक्ताको काम, अबको अगमवक्ताको काम। अनि अहिलेको अगमवक्ताहरूले विशेष रूपमा यदि अगमबानीको वरदान हो भने अगमबानीको सुन्नुहोस् है, अगमबानीको वरदान एउटा कुरा हो, अगमबानी बोल्नु एउटा कुरा हो, अगमवक्ता अर्कै कुरा हो। अगमबानी बोल्दैमा कोही अगमवक्ता हुँदैन। अगमवक्ता भनेको परमेश्वरको वचन ल्याउने, परमेश्वरको हृदय ल्याउने, अन्तर्विन्ती गर्ने, जसलाई चाहिँ हामी एउटा अफिसै हुन्छ त्यसको। तर अगमबानी चाहिँ हामी सबैले पनि होइन इच्छा गर्नेले अगमबानी गर्न सक्छौँ। पावलले भन्छ, म चाहन्छु तिमीहरू सबैजनाले अन्य भाषा बोल, विशेष गरेर अगमबानी बोल्नलाई इच्छा गर भनेको छ। भने सबैजनाले अगमबानी गर्ने इच्छा गर भन्नुको मतलब चाहिँ चाहना गर्ने, तृष्णा गर्ने मान्छेले अगमबानी बोल्न सक्छ एउटा नापमा, तर उसले अगमबानी मात्रै गर्न सक्छ, ऊ आफू एउटा अगमवक्ता होइन। तर अहिलेको अगमवक्ताहरू भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको ऋतुलाई ल्याउने, परमेश्वरको हृदयलाई बोल्ने, यही वचनको गार्ड गर्ने, यो वचनबाट मण्डलीहरूमा जागृति लिएर आउने व्यक्तिहरूलाई हामी के भन्छौँ? अगमवक्ताको रूपमा हामी उसलाई स्वीकार गर्न सक्छौँ, तर यो वचनको अथोरिटीभित्र। अनि यो पाँचवटा किसिमको व्यक्तिहरू किन चाहिन्छ भन्दै गर्दाखेरि नि सुन्नुहोस् है, पाँचवटा किसिमको त्यो शिक्षकहरूको किन एकताको लागि चाहिन्छ भन्दाखेरि चाहिँ एपोस्टलले चाहिँ गार्ड टु पुट फाउन्डेसन, प्रेरितहरूले चाहिँ हामीलाई सुरक्षा दिन्छ के को लागि? फाउन्डेसन हाल्नुको लागि, जग बसाउनुको लागि। प्रफेटहरूले चाहिँ गाइड गर्छ to the heart of God, परमेश्वरको हृदयसम्म पुग्नुको लागि उसले के गर्छ? अगमवक्ताले नेतृत्व गर्छ, गाइड गर्छ, सुझाव दिन्छ। अर्को नम्बरमा गाइड, अगमवक्ताको काम चाहिँ गाइड गर्छ। इभेन्जलिस्टले ग्यादर गर्छ, Evangelist gather in the house of God, परमेश्वर के को लागि? In the faith of Christ, ख्रीष्टको विश्वासमा इभेन्जलिस्टले के गर्छ? ग्यादर गर्छ, मान्छे जम्मा गर्छ। पास्टरको काम के हो? ग्रो गर्छ। पास्टरले वृद्धि गराउँछ, तपाईँको आत्मिक अवस्था वृद्धि गराउँछ। आमेन। तपाईँको विश्वास वृद्धि गराउँछ, तपाईँको ख्रीष्टप्रतिको ज्ञानलाई वृद्धि गराइदिन्छ। अनि अर्को के गर्छ? टिचरको काम के हो? ग्राउन्ड भन्छ, परमेश्वरको वचनमा गहिराउँछ, गहिरोसँग उसले खँदल्दै लान्छ, ताकि राम्ररी सुन्नुहोस् है, सबैको टिचिङ मिलिसके पछाडि चाहिँ अनि सबैजनाबाट ख्रीष्टको ज्ञान र विश्वासको एकता प्राप्त गर्छ। राम्ररी सुन्नुहोस् है, यो पञ्चदलीय सेवकाई वास्तवमा मण्डली फुटाउनुको लागि होइन, मण्डलीमा एकता ल्याउनुको लागि परमेश्वरले दिनुभएको वरदान हो। आमेन भन्नुहोस् न हो। परमेश्वरले यो पञ्चदलीय सेवकाई जो छ परमेश्वरले दिनुभएको छ फाइभ फोल्ड मिनिस्ट्री, यो चाहिँ मण्डलीमा एकता ल्याउनुको लागि, तपाईँ र हामीलाई चाहिँ सेवाको कामलाई मण्डलीलाई तयार गर्नुको लागि हो। अनि यो खालको जुन यो के भन्छ यो वरदान चाहिँ पुरा मण्डलीमा फङ्सन भएको छ भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ, विश्वासको एकता हामी पाउँछौँ, ख्रीष्टको ज्ञानको एकता पाउँछौँ, जसले मण्डलीमा फेरि एकता लिएर आउँछ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि चाहिँ वरदान जो हाम्रो शरीरको भिन्न भिन्नै अङ्ग हो, म कुन ठाउँमा छु भनेर मैले त्यही अनुसार काम गर्ने हो। यदि म प्रेरितमा व्यक्ति हो भनेदेखि मण्डलीमा म एउटा फाउन्डेसनल शिक्षा दिनको लागि जानुपर्छ अनि नयाँ मण्डली स्थापना गर्नको लागि जानुपर्छ, अनि मण्डलीलाई विभिन्न किसिमको झुटा शिक्षाहरू बचाउनको लागि म खडा हुनुपर्छ यदि म प्रेरित हो भनेदेखि। अनि अर्को नम्बरमा यदि म अगमवक्ता हो भने मण्डलीमा जागृति ल्याउने काम, परमेश्वरको हृदय, परमेश्वरमा मण्डलीमा प्रेम गराइदिने काम मैले गर्नुपर्छ। यदि म के हो भने इभेन्जलिस्ट हो भनेदेखि मैले आत्मा बचाउनुपर्छ, मण्डलीमा जमातहरू भेला गरिदिनुपर्छ, बाहिरबाट मान्छे मण्डली लिएर विश्वासी लिएर आउनुपर्छ। यदि म पास्टर हो भनेदेखि चाहिँ उनीहरूलाई मण्डलीलाई वचनद्वारा बढाउनु, वृद्धि गराउनुपर्छ, उनीहरूको आत्माको वृद्धि, विश्वासको वृद्धि गराइदिनुपर्छ। आमेन। यदि म शिक्षक हो भने चाहिँ मण्डलीलाई ख्रीष्टको वचनमा, परमेश्वरको वचनमा गहिराइदिनुपर्छ बिस्तारै। किन भन्दाखेरि चाहिँ शिक्षकहरू भनेको चाहिँ त्यो कस्तो भने नि, अगमवक्ताले बोल्यो भने चाहिँ उनीहरूको चाहिँ कस्तो हो भन्दाखेरि अगमवक्ताहरू भनेको चाहिँ ग्लुकोज जस्तो हो, स्ल्यान्ड पानी जस्तो हो, इमिडिएट हुन्छ त्यो, आहा जागृति आइगयो भनेको हुन्छ।
जस्तो लाग्छ होइन, ल अब मण्डली जागे जस्तो लाग्छ। तर त्यो इमिडिएट, त्यो चाहिँ लङ टर्म होइन, त्यो एकछिनको लागि स्ल्यान्ड पानी जस्तो हो। कस्तो अरे भन्नुहोस् त? त्यो चाहिँ बिमारीको लागि हो। कसको लागि अरे? बिमारीको लागि। विश्वासी बिमारी हो भने अगमवक्ता बोलाउनु, अगमवक्ता त्यो खालको प्रोफेटिक मान्छेहरू बोलाउनुपर्छ। अनि उसले वचन बोल्दै गर्दाखेरि निराश भएको, त्यो चाहिँ पानी हाल्ने मान्छे जस्तो क्या, निराश भएको मान्छे पनि के हुन्छ भन्नुहोस् त? ए एकदमै ठुलो, तर खासमा चाहिँ अब म संसार पल्टाइहाल्छु जस्तो लाग्छ, पल्टाउनु चाहिँ पल्टाउँदैन, त्यो उत्साह मात्रै आएको। कतिपल्ट त प्रोफेटिक सेवामा गएर मान्छेहरू यति साह्रो उत्साहित भएर आउँछ, यहाँ बडाङबुडुङ पारिहाल्छु जस्तो लाग्छ, अनि त्यो बडाङबुडुङ नपार्नुहोस् त्यतिखेर, किनभने त्यो चाहिँ ग्लुकोज गएको हो, त्यो के गएको अरे? ग्लुकोज गएको हो, स्ल्यान्ड पानी गएको हो। अब तपाईँ ठिक हुनुहुन्छ, त्यस पछाडि आएर वचन खानु थाल्नुहोस्। त्यो वचन शिक्षकले चाहिँ के गर्छ भन्छ, भिटामिन ए पनि तँलाई चाहियो, भिटामिन बी पनि तँलाई चाहियो, भिटामिन सी पनि तँलाई चाहियो, भिटामिन डी पनि चाहियो, सबै खालको भिटामिन चाहिन्छ, खा है खा, बढ्नुको लागि यही चाहिन्छ भन्छ। त्यही कारणले गर्दाखेरि उसले सबै भिटामिन दिँदा कोही बेला झोक पनि छ। अनि पास्टरले तपाईँलाई बिस्तारै के गर्छ, मल हाल्दै गरेको हुन्छ, वचनको मलहरू हाल्दै गर्छ, पास्टरले बढाउँदै गर्छ। पास्टरले तपाईँलाई के गर्छ अरे? वृद्धि गर्छ। पास्टरको हातमा पर्नु तपाईँ आत्माको वृद्धि हुन्छ। बुझ्नेले भन्छ आमेन। बुझ्नेले के भन्छ अरे? अब यो कुरा भयो, लास्टमा तपाईँ तन्दुरुस्ती पनि हुन्छ, तपाईँ सङ्गाई पनि हुनुहुन्छ, तपाईँले एउटा के भन्छ बुनियाद पनि राम्रो, जग पनि राम्रो बसेको छ है, ठुलो ठुलो पिलर लगाएर जग पनि बसाएको छ, अनि माथि त्यहाँदेखि जगदेखि माथि पनि अब बढाएर लगेको छ पास्टरले, होइन? सबै कुरा भयो भने एउटा सुन्दर घर बन्छ। अनि मण्डलीमा त्यसले के ल्याउँछ भने त एकता ल्याउँछ, नत्र भने एकापट्टि पाकेको रोटी जस्तो हुन्छ। कस्तो हुन्छ अरे भन्नुहोस् त? एकापट्टि पाकेको रोटी जस्तो हुन्छ। मण्डली समस्या भएको कारण चाहिँ के हो भन्दाखेरि सबै खालको वरदानहरू प्रयोग भएको छैन। हाम्रो मण्डली भन्नुहोस् त, हाम्रो मण्डली सबै किसिमको वरदानले भरिपूर्ण हुँदैछ, भरिपूर्ण हुँदैछ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो, हामीले बुझ्नुपर्ने। त्यो एकता हामीले प्राप्त गर्नु जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, किन अनेकता छ भन्दाखेरि चाहिँ सही के भन्छ मिनिस्ट्रीलाई सही तरिकाले बुझ्ने कुराको अभाव, अथवा कसरी एकता आउँछ भन्दाखेरि राइट अन्डरस्ट्यान्डिङ अफ मिनिस्ट्री, सेवकाईको बुझाइ सही भयो भनेदेखि एकता आउन सक्छ है। सुन्नुहोस् है, यहाँ धेरैवटा अनेकता चाहिँ सेवकाई नै बुझेको छैन आजको अबको पुस्ताले, अहिलेको पुस्ताले विशेष गरेर सेवकाई बुझेको छैन। सेवकाई गरिराखेको छ, चम्की पनि राखेको छ धेरैजना मान्छे, फेमस पनि भइरहेको छ धेरैजना मान्छे, थुप्रोजना मान्छेले चिन्दै पनि छ, होइन? आजभोलि सेवक पनि फेसबुकबाट फुतफुत निस्किँदैछ, नेता पनि नेपालमा फेसबुकबाट निस्किँदैछ छ, युट्युबबाट निस्किँदैछ। हाम्रो पनि युट्युबमा छ, तर युट्युबमा हुनु र युट्युबले अगुवा बनाउनु दुईवटा अलग अलग कुरा हो। यहाँ अहिलेको दुर्दशा के छ भने, नेपालको दुर्दशा के गर्दैछ अरे भन्नुहोस् त? केले नेता बनाउँदैछ? फेसबुकले। केले सेवा बनाउँदैछ? फेसबुकले, युट्युबले। अनि खतरा बोलेको देखा, अब आफूलाई पनि खतरा बोल्नु मनपर्छ, अनि मान्छेले सुन्छ, थाहा पाउँछ, अनि त्यो चर्चित भयो, अनि चर्चित हुनु चाहिँ सेवक हुनु जस्तो लाग्दैछ। अनि मान्छेले चर्चित हुनुलाई अनेक अनेक गर्दैछ। आमामामा, कोही चाहिँ के भन्छ त्यो के भन्छ, के भन्नु, उड्ने पास्टरहरू यस्तो क्रेन लगाएर यस्तो राखेर माथि माथि उड्दै वचन बोल्यो, त्यो चाहिँ चर्चित हुनुको लागि क्या। कुनै के कुनै के प्रफेट अरे, कुनै के, त्यस्तो थुप्रो कुरा भइराखेको छ। आजको दिनमा थुप्रोजनालाई सोसियल मिडियाले सेवक बनाउँछ। वास्तवमा कतिपल्ट मलाई थाहा छैन उहाँहरूलाई कतिको सेवकाई बुझ्नु भएको छ, भनौँ न, फेसबुकमा नआउनु भनेको होइन है, साँचो सेवकहरू पनि फेसबुकमा आउनु राम्रो हो। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले पनि फेसबुक भरिनुपर्छ, किन दुनियाँभरिको जङले मात्रै भरिन्छ त? परमेश्वरको सेवकहरूले पनि युट्युबहरू भरिनुपर्छ, त्यो मेरो एउटा मान्यता हो। तर मिनिस्ट्री चाहिँ सही तरिकाले हामीले बुझेको हुनु जरुरी छ। मिनिस्ट्री के हो भन्ने कुरा, सेवकाई के हो भन्ने कुरा केही मेरो आफ्नो बुझाइ, केही प्रभुको दासहरूले भन्नुभएको कोटेसनबाट तपाईँलाई म केही कुरा बताउन चाहन्छु, जो चाहिँ बाइबल सम्मतै छ है। एकजना प्रभुको महान दासले यसरी भन्नुभएको छ होइन, मिनिस्ट्री भनेको चाहिँ giving son of God to people अथवा गिभिङ गड टु पिपल। सेवकाई भनेको मानिसहरूलाई परमेश्वरको पुत्र दिनु हो अथवा परमेश्वर दिनु हो। यो सेवकाई भनेको चाहिँ नि के हो भने सन्देश दिनु होइन अथवा सन्देश दिनु मात्रै होइन। सेवकाई भनेको प्रचार गर्नु मात्रै होइन, गीत गाउनु मात्रै होइन, मानिसहरूलाई परमेश्वर दिनु। एकपल्ट एकजना महान प्रभुको दास हुनुहुन्छ, उहाँको टेस्टिमोनी मैले सुन्दै थिएँ। उहाँको टेस्टिमोनी सुन्दै गर्दाखेरि चाहिँ उहाँको बाबु प्रभुमा सुत्दै गर्दाखेरि चाहिँ नि प्रभु चिनेको नचिनेको गरेर 10 लाख मान्छे चाहिँ मलामी थियो अरे। कति मान्छे? 10 लाख मान्छे मलामी आएको थियो। अनि प्रभु नचिनेको मान्छेहरू पनि यति साह्रो रुँदै थियो अरे कि हे हाम्रो बाउ, तपाईँ हामीलाई छोडेर कहाँ जानुभयो भनेर रुँदै थियो अरे क्या। अनि छोराले त्यतिखेर थाहा पाएछ मिनिस्ट्री भनेको चाहिँ प्रचार गर्नु मात्रै चाहिँ होइन रहेछ, मिनिस्ट्री भनेको चाहिँ गीत गाउनु मात्रै चाहिँ होइन रहेछ, मिनिस्ट्री भनेको चाहिँ मान्छेलाई होइन एकछिन इमोसनल बनाउनु मात्रै होइन रहेछ, तर मिनिस्ट्री भनेको त धेरैजनाको लागि बाबु हुनु पो रहेछ त। त्यो किन उसले त्यसरी भन्यो भन्दाखेरि नि उसले चाहिँ उसको सेवकाईभरिमा उसले मानिसहरूलाई परमेश्वर दिएको थियो। के दिएको थियो अरे भन्नुहोस् त? मानिसहरूलाई परमेश्वर दिएको थियो। अब यो चाहिँ मिनिस्ट्री भनेको खालि मान्छेलाई क्रिस्चियन धर्म दिनु मात्रै होइन अथवा क्रिस्चियन धर्ममा ल्याउनु मात्रै होइन। वास्तवमा येशू कुनै धर्म होइन, क्रिस्चियन वास्तवमा येशू कुनै धर्म होइन, जीवन दिनको लागि आउनुभयो। हामीलाई एउटा धर्म दिइराख्नुको लागि आएको होइन, त्यो अलरेडी संसारमा थियो। आमेन भन्नुहोस् त। हामी येशू किन आउनुभएछ? चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ, तर म चाहिँ तिमीलाई के दिन आएँ अरे? जीवन दिन आएँ। त्यो चाहिँ कस्तो जीवन अरे? प्रशस्तताको जीवन, जुन जीवन चाहिँ सम्बन्धमा आधारित छ। राम्रो सुन्नुहोस् है। अब यसको अर्थ के हो भन्दाखेरि हाम्रो शिक्षा, हाम्रो जीवनशैली, हाम्रो प्रार्थना, हाम्रो शक्ति र वरदानको प्रदर्शन, यो सबै कुराले चाहिँ हामीले मानिसलाई येशू दिनु सक्नु पर्यो। भन्नुको मतलब चाहिँ नि हामीलाई देख्दै गर्दाखेरि कोही पनि मान्छे येशूले भरिनु पर्यो, हामीले होइन। आमेन भन्नुहोस् त। हाम्रो सेवकाईलाई देखेर मान्छे येशू जस्तो हुँदैछ कि तपाईँ जस्तो हुनु खोज्दैछ? स्टाइल पार्ने कुरादेखि लिएर होइन, वचन बोल्ने स्टाइलदेखि लिएर त्यो चाहिँ बिचरा अब वक्ताले पनि बनाएको होइन। यति साह्रो मान्छे इन्फ्लुएन्स हुन्छ कि एउटा वक्ता सेम उही जस्तो बोल्नु खोज्ने होइन, उही जस्तो स्वर पार्ने खोज्ने भइराखेको छ। अनि परमेश्वरलाई डुप्लिकेट चाहिएको होइन, परमेश्वरलाई ओरिजिनल चाहिएको। हामी त हामी नै हुनु राम्रो। हामी महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, जब हामी सेवकाई गर्छौँ, हाम्रो जीवनलाई हेर्दै गर्दाखेरि कुनै पनि मान्छे चाहिँ येशूसँग प्रेममा पर्नुपर्छ। आमेन भन्नुहोस् त। त्यो मान्छे त खतरा प्रभुको दास रहेछ नि हौ भनेर चाहिँ त्यो मान्छेलाई पछाइ हिँड्ने बनाउनु हुँदैन। हामीले येशू चिनाइदिनुपर्छ अनि सबै कुरा चाहिँ येशूबाट आउँछ भनेर हामीले उनीहरूलाई सिकाउनुपर्छ। उनीहरूलाई हाम्रो होइन येशूको अनुयायी बनाउनुपर्छ, किनभने सेवकाई भनेको चाहिँ नि मानिसहरूलाई येशू दिनु हो। आमेन भन्नुहोस् त। के अरे भन्नुहोस् त? मान्छेलाई येशू। तपाईँले नि कुनै पनि हालतमा सुन्नुहोस् है, कुनै पनि हालतमा यदि कोही मान्छेलाई तपाईँको जीवनद्वारा, तपाईँको स्वभावद्वारा, तपाईँको रुपियाँ पैसाद्वारा, तपाईँको आचरणद्वारा जब तपाईँले मान्छेलाई येशू दिनुहुन्छ नि, मान्छेले येशू प्राप्त, तपाईँलाई हेरेर येशूले भरिँदैछ, येशूप्रतिको प्रेमले भरिँदैछ भने तपाईँले सेवकाई गर्दै हुनुहुन्छ, चाहे जेसुकै गरोस् तपाईँले। आमेन। यहाँनिर अब म सेवकाईमा छु किन भन्दाखेरि उफ्रिँदै 3-4 घन्टा वचन बोल्छु, त्यसले सेवकाई भन्दैन त्यो। तर 3-4 घन्टा मैले वचन बोलेँ तर मेरो जीवनबाट येशू चाहिँ एउटा पनि निस्केन भनेदेखि चाहिँ त्यो सेवकाई होइन, त्यो चाहिँ नाटक मञ्चन हो। मान्छेले नाटक हेरेर गयो बस। अनि आजको नाटक कस्तो थियो? दामी थियो, त्यति मात्रै हो। तर हाम्रो मूल ध्येय चाहे सेवकको होस् चाहे विश्वासीको होस्, हामी सबैले मिलेर यदि हाम्रो छिमेकीलाई, हाम्रो साथीलाई, छेउमा बसेको साथीलाई म भित्र भएको येशू दिनु सक्यो भने नि त्यही हो सेवकाई। सेवकाई के अरे? येशू दिनु हो। सेवकाई भनेको चाहिँ त्यो पर्फर्मेन्स, प्रचार मान्छेले बुझेकोले गर्दाखेरि प्रचार गर्नु पाएन भने ठुस्किने, पुलपिट पाएन भने ठुस्किने, होइन, गाउनु पाएन भने ठुस्किने, त्यसको मात्रै छ चर्च अर्कोमा गएर गाउँछु भन्ने।
त्यो सबै सेवकाई होइन, त्यो एक्टिभिटिज हो, त्यो मनोरञ्जन मात्रै हुन्छ कतिपल्ट प्रचार पनि। तर हाम्रो जीवनले, हाम्रो प्रचारले के दिनु सक्नु पर्यो भन्नुहोस् त? येशू दिनु सक्नु पर्यो। मान्छेमा यो चाहना हुनु पर्यो। गीत गाउँदा होइन, तिम्रो जस्तो मुटु देऊ मलाई, देख्ने यस्तो आँखा देऊ मलाई, निराशाको बोली यहाँ बोल्नेहरूमा जीवनको गीत बनाऊ मलाई, तिम्रो जस्तो मुटु देऊ मलाई। हालेलुया। यसो दिनु। ओहो, आज यहाँनिर हिँड्ने नि नमुना चर्चमा हिँड्ने हरेक विश्वासीको बेहोरा हेर्दाखेरि येशूको जस्तो देख्नु पर्यो, हरेक बोली येशूको जस्तो देखिनु पर्यो। तपाईँ र मैले वरदान प्रयोग गर्दै गर्दाखेरि मान्छेले हामीलाई होइन येशूलाई देखोस्। यहाँ मान्छे मरेको मान्छे जाग्दै गर्दा, यहाँ अगमबानी गर्दै गर्दाखेरि, यहाँनिर हामीले प्रचार गर्दै गर्दाखेरि हामी होइन, जब येशू देखिनु थाल्छ उसले वास्तवमा सेवकाई गर्दैछ। एकदमै महत्त्वपूर्ण कुरा हो। हरेक ठाउँमा ओहो, तपाईँले गर्दै गरेको सेवकाईले अथवा मैले गर्दै गरेको सेवकाईले कोही मान्छेको येशूसँग प्रेम बस्नु पर्यो। आमेन। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना, हर पल मलाई येशू चाहिन्छ भन्ने होस् मान्छे। हर क्षण मलाई येशू चाहिन्छ, कोही छैन, कोही छैन हृदयले तपाईँ झैँ चाहेको। हालेलुया। जुन चाहिँ यो है सेवकाई भनेको चाहिँ, यो सेवकाई नबुझेर कतिले सेवकाई नबुझेर बर्बाद छ। यो बुझ्नेलाई कोनिके खण्डा, नबुझ्नेलाई कोनिके खण्डा भन्छ नि, कोनिकेको मेढ भन्छ नि। यो सेवकाई। अनि यो यसो दिनुको लागि हामी पास्टर भइरहनु पर्दैन। आमेन भन्नुहोस् त। हालेलुया। हामी नि दुईवटा प्रेमीहरूको बिचको के हो भन्नुहोस् त, मध्यस्थ जस्तो। पहिला पहिला हाम्रो पालोमा नि कसैलाई मन पऱ्यो भने भाइहरूले बहिनीहरूले होइन, हामीले केटाहरूले केटीलाई बहिनीहरूलाई मन पऱ्यो भनेदेखि चाहिँ नि डाइरेक्ट I love you भन्नु सक्थेनौँ हामी। त्यति साह्रो लजाउने उमेरको हो, उसो थियो, चिठी लेख्नु पर्थ्यो हामीले। चिठी लेखेर एउटा हातमा ला लगिदिएर they they भन्थ्यो। मैले गरेँ भनेको होइन, अरूले गर्थ्यो। They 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 भन्थ्यो, त्यो चिठी बोकेर जान्थ्यो। तर कोही कोही बेला यस्तो घटना हुन्थ्यो, त्यो चिठी बोकेर जानेले नै त्यो लगिदिन्थ्यो क्या। को लगिदिन्थ्यो तपाईँले बुझिहाल्नुभयो। त्यो चिठी बोक्नेको पो लभ परिजाने त्यो मान्छेसँग त। हामी सेवकहरू वास्तवमा मण्डली र ख्रीष्टको बिचमा चिठी बोक्ने जस्तो मात्रै हो। अनि त्यो विश्वासी चाहिँ ख्रीष्टको प्रेमी हो, ख्रीष्टको दुलही हो। हामीले बिचमा हाइज्याक गर्नु हुँदैन। आमेन भन्नुहोस् त। यो सेवकहरूलाई, अब अपकमिङ खतरा प्रभुको दासहरूलाई मेरो अनुनय विनय बिन्ती, त्यो ख्रीष्टको दुलही हो, ख्रीष्टको प्रेमी हो। उनीहरू दुईजनालाई जोडाइदिने हो, अनि उनीहरू दुईजना बात मार्न थाले बिस्तारै आफू साइड लाग्ने हो। हालेलुया। तिमीहरू बात मार तिमीहरू। हालेलुया। जहिले तहिले आफू मध्यस्थता भइरहने, मद्वारा मात्रै प्रभु भएकोमा जाऊ, प्रभुलाई पनि मद्वारा मात्रै मण्डली, यस्तो त्यस्तो हुँदैन। ख्रीष्टको दुलही हो मण्डली। आमेन। हामी सबै, हामी पनि दुलही हो, तर के हो भने हामी एउटा मध्यस्थता पनि, हामी सेवकाई गर्छु भनेर चाहिँ मध्यस्थता हो। हामी मण्डली पनि अरू मान्छेको लागि, संसारको लागि मध्यस्थता हो। ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने सन्देश ल्याउने। आमेन। अब प्रियहरू, सेवकाईमा तपाईँ बढ्दै जाँदाखेरि हाम्रो फ्यान होइन, हामीले येशूको फ्यान बनाउनुपर्छ। आमेन। त्यसो भएपछि नि तपाईँले मण्डली जिन्दगीमा मण्डली तपाईँले तोड्नुहुन्न, मण्डली कहिल्यै फोर्नुहुन्न। किन मण्डलीमा तपाईँले विभाजन ल्याउनुहुन्न? किनभने ख्रीष्टको देह फाट्यो भन्ने तपाईँलाई मनमा दुख्छ। ख्रीष्टको देह विभाजित भयो भन्ने तपाईँलाई लाग्छ। अनि त्यो ख्रीष्टको देह एक अर्कामा गाँसिएर रहेको देख्दाखेरि तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई आनन्द लाग्छ। आमेन भन्नुहोस् त।
त्यो देखेर तपाईँ खुसी हुनुहुन्छ, you will be happy. तिनीहरू एकअर्कालाई प्रेम गरेर उनीहरू खुसी भएको छ। हालेलुया। ख्रीष्टसँग उसको प्रेम गरेर खुसी भएको। त्यसले गर्दाखेरि नि प्रियहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु। ओके, अर्को महत्त्वपूर्ण कुरा नि, ministry is not competition but compliments, compassion and compliment. इजिका Francis भन्ने प्रभुको दासले यसरी भन्नुहुन्छ, सेवकाई प्रतिस्पर्धा होइन, यो दयाको प्रकटीकरण र अरूको असल टिप्पणी र उत्साह हो। राम्रो सुन्नुहोस् है, सेवकाई भनेको कोहीसँग गरिने कम्पिटिसन होइन। हाम्रो अर्को चर्चसँग कम्पिटिसन छैन। आमेन भन्नुहोस् त। हाम्रो कुनै चर्चकै विश्वासी अर्को अगुवासँग हाम्रो कम्पिटिसन छैन। कसको प्रचारमा ताली मार्यो भन्ने कुराले हामीलाई केही फरक पार्दैन। आमेन भन्नु त। ओ फल्नाले दामी प्रचार गर्छ भनिदिँदैमा हामीलाई आरिस लाग्दैन फुल, किनभने यो कम्पिटिसन होइन। यो कम्पिटिसन होइन। कोही मान्छे असल भएर खडा हुँदैछ भने हामी खुसी हुनुपर्छ, किनभने त्यो ख्रीष्टको देह नै असल हुँदैछ। आमेन भन्नुहोस् त। ख्रीष्टको देह असल हुँदैछ। हामी के गर्छौँ भने नि, धेरैपल्ट चाहिँ हामी अर्का राम्रो हुँदै जाँदा आरिस गर्ने बानी छ। अनि के छ भन्दाखेरि कम्पिटिसन, मिनिस्ट्री चाहिँ कम्पिटिसन जस्तो छ। हामी वास्तवमा सबै मण्डलीको अग्रजहरू, मण्डलीको सम्पूर्ण टिमहरू चाहिँ एउटै टिमको हो। आमेन भन्नु त। सुन्नुहोस् है, 11जना फुटबलमा 11जना टिम हुन्छ। कतिजना टिम हुन्छ अरे? 11जना टिम हुन्छ। टिममा पास खेल्नु कि आफ्नै टिमलाई डुब्लिङ गर्नु भन्नु त? यहाँ आजकोमा अहिले नै मण्डलीमा मिनिस्ट्री के हो नबुझेर नि आफ्नै टिममा डुब्लिङ खेलिरहेको छ, उसले आफैलाई छकाइरहेको छ। यसो यसो पो गर्छ त फेरि आफ्नैलाई, उता आफ्नै टिम छ, आफ्नै ड्रेस एउटै लगाएर उभिरहेको छ त्यहाँ, हाफ प्यान्ट एउटै छ, ड्रेस एउटै छ, नम्बर मात्रै आएको छ। उसैलाई यसो गरेपछि गोल खान्छ कि खाँदैन भन्नु त? आज मण्डलीले गोल खाएको कारण चाहिँ आफ्नोलाई छकाउनु खोजेर हो। डुप्लिङ टेक्निक आमा के के गर्छ गर्छ, आफ्नैलाई यस्तो गर्ने, त्यतै पल्टाउनु खोज्छ, उतै पल्टाउनु खोज्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हामी चाहिँ एक अर्कालाई डुप्लिङ गर्ने होइन, पास दिने हो भन्नुहोस् त। पास दिने हो भन्नुहोस् न हौ, पास दिने हो। जसले गोल लगाए पनि भन्नुहोस् त, जित सबैको हो। यहाँ सिक्किममा एकजना फुटबल कोचसँग प्रभुकै जन रहेछ, मेरो बात हुँदै थियो, स्कुलमा कोच गर्नुहुँदैछ उहाँले। हाम्रो नेपालीहरूको, हाम्रो विशेष गरेर उहाँले भन्दै सिक्किमको कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रोहरूको टिम, हाम्रोहरूको गेम के हुँदैन, डेभलप हुँदैन भन्नु। किन भन्दाखेरि गोल लाउनेलाई 20,000 दिने कसैले भन्यो भनेदेखि पासै हान्दैन साथीलाई। गोल लाउनेले 20,000 पाउँछ भनिसकेपछि त पास दिएको भए पो आफै गोल लाउनु कुदेको कुदेकै कहाँ गोल लाग्छ एक्लै। त्यति त जहिले पनि डुप्लिङ गरेर हुन्छ, कसरी गरेर हुन्छ, 20,000 सम्झ्यो, कुदेको छ कुदेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज मण्डली पारा यसरी बिग्रेको, मण्डली फुट भएको, अनि पास नदिए आफै मात्रै गोल हाल्नु खोज्यो अनि हार्यो भने लडाइँ हुन्छ कि हुँदैन भरे? तैँले गर्दा हरायो भन्छ कि भन्दैन? त्यस्तै भएको छ मण्डलीमा पनि। अब पास खेले पो मण्डली एक हुन्थ्यो, उसले उसलाई डुब्लिङ गरेछ, उसले उसलाई डुब्लिङ गरेछ, बिचरा अपोनेन्ट पो के गर्नु गर्नु, हामीसँग डुब्लिङ हुनुपर्ने, उनीहरू उनीहरू खेलिरहेको छ डुब्लिङ। शैतान बेरोजगार भएको छ अहिले, किनभने क्रिस्चियनले उसको काम पनि गरिदिएपछि बेरोजगार। अर्को शैतान सबैको काम खोजिदिनुहोस् कि शैतानको नखोजिदिनुहोस्, बिचरा त्यो दुखी हो। स्वर्ग एउटा झरेको छ, यहाँ पनि ठाउँ नपाएर मान्छेको उमा खोजिन्छ, ठाउँ खोज्दै हिँडिन्छ। त्यसलाई काम बिनाको बनाएर मान्छेले उसको काम शुद्ध गरिदिएर आफ्नो काम गर्नु। अपोनेन्टमा चाहिँ शैतान मात्रै छ। आमेन भन्नु त। अपोनेन्ट शैतान, हामी टिम हो, चाहे जुनसुकै मण्डलीको जुनसुकै पास्टर होस्। हालेलुया। कुनै पनि सेवक, एउटा प्रभुको सेवक मर्दै गर्दा, एउटा प्रभुको सेवक ढल्दै गर्दा, एउटा प्रभुको सेवक पापमा गिर्दै गर्दा, कन्ट्रोभर्सी पर्दै गर्दाखेरि आँसु बगाएर रुने व्यक्तिहरू आज चाहिएको छ। एकजना प्रभुको दासलाई निर्माण गर्नुको लागि कति समय लगाउँछ परमेश्वरले? एउटा मण्डली निर्माण गर्नुको लागि, एउटा सेवक निर्माण गर्नुको लागि आजको भोलि हुने होइन। फेसबुकमा जन्मेको जस्तो होइन सेवकाई गर्नु भनेको। एउटा पास्टर भएर लामो समय जिउनु भनेको फेसबुकमा फेमस भएको जस्तो होइन। त्यो घाम पानी तल माथि सबै कुरा उसले सहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बुझ्नु पऱ्यो, हामी अगुवाहरूले पनि बुझ्नु पऱ्यो, मण्डलीले पनि बुझ्नु पऱ्यो, हामी एउटै टिमको हो। आमेन भन्नुहोस् त। हालेलुया। अघि को कोले खाम पाउनुभयो, खदा पाउनुभयो, नपाउने ठुस्स पर्ने होइन।
ए त्यसले पाउने, हामी चाहिँ खोया भन्ने होइन। केही छैन, जित्नु त टिमले जितेको हो नि त। आमेन भन्नु त। ताली भयो, 11 नम्बरको लागि ताली बजाएर केही छैन, गोल त सबैको काउन्ट भएको छ नि। आमेन भन्नु त। टिम त सबैले जित्छौँ नि हामी। मिनिस्ट्री यो कम्प्लिमेन्ट हो। यो चाहिँ के हो भने कम्प्यासन। यो कस्तो भने अरूलाई ओहो तिमीले राम्रो गर्दैछौ है, ल अगाडि बढ अगाडि बढ, हामी छौँ, प्रार्थनामा छौँ भनिदिनुहोस् त, कति राम्रो हुन्छ। पहिला सुरुमा बाइबल कलेज जानुभन्दा अगाडि क्या पहिला प्रचार गर्नु पाएको कस्तो खुसी हुन्छ होइन। मैले प्रचार गरेर आएँ अनि साथीलाई सोधेँ क्या, ऊ चाहिँ ट्रेनिङ गरेर बाइबल ट्रेनिङ गरेर आएको मान्छे, मैले आज कस्तो भयो प्रचार भनेको थिएँ कि ठिक त ठिकै थियो कि, तर होमोलेटिक्सको आधारमा चाहिँ भएन भन्छ। होमोलेटिक्स, मलाई होमोलेटिक्स के हो थाहै छैन। अनि भरे उसले फेरि उसको चाहिँ पालि, अब म सेवा गएकोले गर्दा उसले खाना पकायो, खाना पकाएपछि उसले पनि कम्प्लिमेन्ट खोज्यो क्या, कस्तो भयो भने कि मिठो त मिठै छ कि, तर होमोलेटिक्सको आधारमा अलिक ठिक भएन। यो होमोलेटिक्सको आधारमा चाहिँ ठिक भएन भनेको थिएँ कि आमामा त्यहाँदेखि त पिसै भयो, सब्जी पनि होमोलेटिक्सको आधारमा भएन। लु त अब होमोलेटिक्सै के थियो मलाई थाहै छैन, थियोलोजी गरेको भए पो त्यतिखेर जानुको लागि चाहिँ खुब तन्त्यार गर्दै थिएँ क्या, म थियोलोजी जान्छु, सिक्छु, को सेवा गर्छु भनेर प्रचार गरेको, राम्रो भन्छ होला भनेर नि, के चाहिँ भन्छ होला भनेको ठिकै थियो कि, तर तिम्रो होमोलेटिक्सको आधारमा भएन अरे। तिमीले मेरो होमोलेटिक्स चेक गर्ने, तिम्रो पनि म चेक गर्छु भनेर सब्जीमा चेक गर्थेँ मेरो पालि। कम्प्लिमेन्ट हो, हामीले एकअर्कालाई कम्प्लिमेन्ट पनि गर्नुपर्छ। पत्रुसले कम्प्लिमेन्ट गर्यो, कसलाई कम्प्लिमेन्ट गर्यो? पावललाई। हाम्रो भाइ पावललाई दिएको प्रकाशहरू एकदमै गहिरो छ, जसले पाए त्यसले बुझ्नु गाह्रो छ। बुझ्नु गाह्रो भनेको उसले पनि बुझ्नु साह्रो पऱ्यो क्या, यसले के लेख्दैछ म पनि राम्रो बुझ्दिनँ। पत्रुसले पनि साह्रो पर्ने खालको लेख्थ्यो पावलले। तर हिजो अस्ति आएको, हिजोको चल्ला आजको फुल भनेन उसले, त्यो त पछि आएको हो नि त। हामी कहिलेदेखि प्रभुसँग हिँडेको, त बाटो भएर जे पाए लेख्छस् भनेन उसले, जान्ने खुबको भनेन। बरु कतिपल्ट त फेरि कम्प्लिमेन्ट मात्रै गरेन उसले, पत्रुस यताउता हुँदा गाली पनि गरेको छ, तँ हिजोको चल्ला भएर मलाई गाली गर्ने पनि भनेको छैन पत्रुसले। पत्रुस नम्र थियो मान्छे। आमेन। अनि कान चाहिँ किन काटेको भन्नुहुन्छ होला, त्यो पहिलाको कुरा हो, त्यो अगाडिको कुरा हो, त्यो अगाडिको कुरा हो त्यो होइन। कान काट्ने पत्रुस नम्र हुन्छ भन्दै हुन्छ होला, त्यो तपाईँ पनि त अगाडि कस्तो कस्तो थियो नि, के के गरे गरे होला नि होइन। श्रीमानहरू बा न्याय खोज्दै चौकीमा पुगेको थियो कि अगाडिको दिनमा, त्यो अगाडिको कुरा किन गर्नु। तर हामीले यहाँ हेऱ्यो भने चाहिँ कम्प्लिमेन्ट गरेको छ त्यहाँनिर। पावलले पनि कसलाई कम्प्लिमेन्ट दिएको छ? उसलाई, तिमोथीहरूलाई कम्प्लिमेन्ट गरेको छ, बर्नाबासको विषयमा कम्प्लिमेन्ट गरेको छ। एकदमै महत्त्वपूर्ण कुरा हो। करेक्सन र कम्प्लिमेन्ट दुइटै चाहिन्छ। अर्को नम्बरमा कम्प्यासन। मिनिस्ट्री भनेको चाहिँ दया हो। परमेश्वरको प्रेमले भरिएर मानिसहरूप्रतिको प्रेममा हामीले गरिने कार्य हो सेवकाई भनेको। एकजना भाइले, म जहिले पनि उदाहरण दिन्छु, हाम्रै टिममा छ अहिले, सही भएको छ ऊ, त्यतिखेर अलिकति गलत बुझाइरहेछ सेवकाई भनेको। ए फल्ना जस्तो खतरा अगमबानी भयो भने, त्यस्तो चिन्ह चमत्कार भयो भने त हामी पनि सेवकाईमा आइहाल्छौँ नि भने उसले। मैले भने त्यसो भने नआउनु भने मैले। सेवकाईमा चिन्ह चमत्कार देखेर, सेवकाईमा अगमबानी भएको देखेर सेवकाई गर्ने हो भने त्यसले पारा बिगार्छ। सेवकाईमा चाहिँ हामी परमेश्वर र मानिसहरूलाई प्रेम गरेर आउनुपर्छ, किनभने यो चाहिँ कम्प्यासन हो। के हो अरे भन्नुहोस् त? मानिसहरूलाई दया गर्ने कुरा हो, मानिसहरूलाई प्रेम गर्ने कुरा हो। हराउँदै गरेकोहरूको, हराउँदैछ मान्छेहरू नर्कमा जाँदैछ भन्ने पीडाले हामीलाई सेवकाईमा तानेर ल्याउनुपर्छ प्रियहरू। त्यसको लागि हो सेवकाई गर्ने। आमेन। तपाईँ जोसँग कम्प्यासन छ नि, तपाईँ आँसु बगाएर प्रार्थना गर्नु सुरु गर्नुहुन्छ, तपाईँसँग कम्प्यासन छ। अझ मर्दै गरेको मान्छेहरू मण्डलीमा पनि कमजोरहरूलाई तपाईँले दया देखाउनुहुन्छ, समाजमा तपाईँले दया देखाउनुहुन्छ भने तपाईँको मिनिस्ट्री सुरु भयो। आमेन भन्नुहोस् त। जुन मिनिस्ट्री कसैले रोक्दैन, कसैले तपाईँलाई तोकमा पनि चाहिँदैन, फेरि तोकमा पनि चाहिँदैन, तर तपाईँले सेवाकाई गर्नु सुरु गर्नुभयो, किनभने त्यो एउटा कम्प्यासन हो, मानिसहरूलाई दिने प्रेम, वास्ता हो, दया हो। ओके, अर्को महत्त्वपूर्ण कुरा, ministry is not pursuing power, post but protecting and prospering people. Okay? Ministry भनेको चाहिँ नि शक्तिको पछाडि कुद्ने चिज होइन, पोस्टको पछाडि कुद्ने चिज पनि होइन, तर मानिसहरूको सुरक्षा गर्ने कुरा र मानिसहरूलाई के गर्ने कुरा, उन्नति गराउने कुरा हो। आमेन हुन्छ। आत्माको, प्राणको, सबै क्षेत्रमा उन्नति होस्। सेवकाई भनेको त्यो हो। शक्ति र के भन्नुहोस् त ओहदालाई खेदी हिँड्ने कुरा होइन मिनिस्ट्री भनेको। आज धेरैलाई ओहदा चाहिएको छ, के भनियोस्? रेभरेन्ड तीर्थ भनियोस्। के भनियोस् अरे? Reverend doctor. आमामा, येशू बिचराको एउटै छ नाम, जिजस क्राइस्ट। हाम्रो अगाडि नाम यति लामो छ, आफ्नो नाम आफै पढिसकिँदैन, खेताला लाउनु पर्ने भएको छ। रेभरेन्ड डक्टर पास्टर को नि के कतिजना मान्छेहरू क्या रेभरेन्ड भन्दैन भने मन दुखाइ त हाल्छ अरे। झुक्केर रेभरेन्डलाई पास्टर भन्ने मुखबाट खुस्क्यो भने त्यो सकियो अरे। होस सम्हालेर बोल भाइ, रेभरेन्डलाई रेभरेन्ड भनेर बोल्नु सिक भन्यो अरे। एकजनाले डक्टर भन्दैछ, पास्टर भन्दै गरेर सानो चिटबाट पठाइदिएछ, भाइ अगाडि डक्टर पनि लगाऊ भनेर। त्यो आफ्नो ठाउँमा छ, त्यो पाउनु नराम्रो कुरा होइन, तर खोजी हिँड्नु क्या, त्यसो भनेर भने मन दुखाइ हिँड्नु। त्यो मान्छे चाहिँ मसिनो नानीहरू, त्यो गुलेली खेलाउने नानी जस्तो विचार हो त्यो। हामीलाई मिनिस्ट्री भनेको बोलावट हो, पोस्ट होइन। पास्टर भनेको पोस्ट होइन, त्यो बोलावट हो, त्यो अङ्सन हो, त्यो स्पिरिट हो, त्यो एनोइन्टिङ हो। बुझ्नेले भन्छ। त्यही कारणले गर्दाखेरि त्यो एनोइन्टिङ नभएको मान्छे त्यहाँ हत्या नगर्नुहोस्। एउटा पहिला गीत थियो, लालटिन बालेर पछि लागे है हत्या हालेर भन्ने गीत थियो। कतिजना चाहिँ अभिषेक हुनु छैन, अनुग्रह हुनु छैन, त्यसै बित्थामा पास्टर हुनुको लागि लालटिन बालेर पछि लागे है हत्या हालेर भनेर कुदेको छ। अनुग्रह छ भने तपाईँलाई कसैले रोक्दैन। कोही विश्वासी छैन भने के को पास्टर, अन्तिममा टुरिस्ट पास्टर हुन्छ, टुरिस्ट विश्वासी जस्तै। गोठाला छैन, भेडा छैन, नाम चाहिँ गोठाला। लु त्यही मान्छेलाई बलबहादुर भनेको जस्तो होइन, हुन्छ नि, कोहीसँग नमिल्ने मान्छेलाई मन माया भने जस्तै हो। त्यो एउटा अनुग्रह हो। आज उहिलेको जस्तो पहिलाको जस्तो हो नि, पहिला जो पहिला सताउ यहाँनिर पहिला पहिला पञ्चायतीको समयमा होइन, त्यो कुटाई खाने समयमा भने अहिले जो जसले पास्टर लेख्नु खोजिँदैछ कोही पास्टर हुनु मान्थे जस्तो लाग्दैन मलाई। अहिले खदा देखेर पास्टर हुनु खोज्दैछ। किन भन्दाखेरि नि मण्डलीले नि सालभरि कुकुरलाई पनि त्यही त, सालभरि कुट्छ, एक दिन कुकुर तिहारको दिन माला लगाइदिन्छ। मण्डलीले पनि त्यही हो, आमामामा सालभरि गाली गर्छ पास्टरलाई, गनगन गर्छ पास्टरलाई, पास्टर डेको बेलामा चाहिँ माला लगाएर अगाडि कुकुर तिहार जस्तो बनाएर मान्छेहरू त्यो पोस्ट जस्तो लागेर नि आमामा हाम फाल्छ। भन्नु मतलब बोलावट छ भने तपाईँले अर्काले भन्यो नभने आउनुहोस्, बोलावट छ भने, तर बोलावट प्रमाणित हुनु पर्यो पहिला। हामी प्यासन प्रमाणित हुनु पर्यो, त्यो पोस्ट होइन। मान्छेको सेवा गर्नुको लागि पास्टरै चाहिन्छ र? चाहिँदैन नि। पुलपिट दिँदैन भनेर होला, टेन्सन नगर्नुहोस्, संसारै तपाईँको पुलपिट हो। यो बोकेर लानुहोस्, जहाँ मान्छे हुन्छ राख्नुहोस्, बोल्न थालिहाल्नु। एउटा हल्का खालको बनाउनुहोस् कि, हल्का खालको बनाएर भिड जहाँ छ ठ्याक्कै राख्ने, सुसमाचार बोल्नु थालिहाल्छ, कसले रोक्छ? कसैले चाहिँ संसार त्यसै लडिरहेको छ, हामीलाई जति छ हामीलाई सेवा गर्नुको लागि त्यो पोस्टै चाहिँदैन। किन भन्दै गर्दाखेरि नि यो चाहिँ पावर खोजी हिँड्ने चिज होइन, यो पोस्ट खोजी हिँड्ने चिज पनि होइन, तर मानिसलाई उन्नतिमा लाने चिज हो। सुन्नुहोस्, सेवका भनेको त्यो हो। किन भन्दै गर्दाखेरि नि यो तेस्रो यूहन्ना 2 अध्यायमा पढ्नुहोस् त।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि
प्रिय मित्र, म के गर्दछु कि अरे? प्रार्थना गर्दछु कि। उसले कसरी प्रार्थना गर्दैछ भन्नुहोस् है, प्रार्थना गर्दछु कि
सबै कुरामा तिम्रो भलो होस्
सबै कुरामा तिम्रो के होस् अरे? भलो होस्। के को लागि प्रार्थना गर्दैछ? सबै मण्डलीको भलाइको लागि प्रार्थना गर्दैछ। सबै कुरामा तिम्रो भलो होस् अनि
र तिम्रो स्वास्थ्य ठिक रहोस्,
र तिम्रो स्वास्थ्य ठिक रहोस्।
तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु।
तिम्रो आत्मिक जिन्दगी ठिक छ भने राम्ररी सुन्नुहोस्, यहाँनिर त्यो त्यसरी लेखेको छ, as your soul prospers, you prosper in all things as your soul prosper भनेको मतलब चाहिँ जसरी तिम्रो प्राणको उन्नति हुन्छ त्यसरी नै तिम्रो सबै कुरामा उन्नति होस् भनेको छ। भन्नुको मतलब चाहिँ नि सबै क्षेत्रमा आत्मा, प्राण, शरीर सबै क्षेत्रमा उन्नति कसैको गराउँदै हुनुहुन्छ भने तपाईँले सेवकाई गर्दै हुनुहुन्छ। आमेन भन्नु त। बिना पोस्ट नै तपाईँले सेवकाई गर्दै हुनुहुन्छ। भन्नुको मतलब फेरि मैले यसो भन्दै गर्दा पास्टरले कल भएको मान्छे भोलि नै राजीनामा दिएर भाग्नुहोस् भनेको होइन, फेरि त्यसो पनि भनेको होइन। हामी कोही न कोही त उठ्नु पऱ्यो, खडा हुनु पऱ्यो, तर प्रभुले बोलाएको पक्का छ भने खडा हुनुपर्छ, नत्र भने के को रहर छ बित्थामा, होइन? मान्छेलाई अहिले मलाई माछा भएर जी भन्यो भने के हुन्छ मेरो हालत? माछै होइन, म मान्छे भएर जिउनु। तपाईँ जे को लागि बोलाउनु भएको छ परमेश्वरले त्यही भएर जिउनु हो भने तपाईँलाई जिउनु सजिलो हुन्छ, किनभने त्यहाँ तपाईँलाई अनुग्रह दिएको छ। आमेन भन्नु त। यदि नि तपाईँ र मलाई पास्टरल कलमा बोलाउनु भएको छ भने नि जस्तो सुकै कठिनाइ भए तापनि हामीलाई सजिलो लाग्छ, किनभने त्यो मलाई अनुग्रह त्यसमा दिएको हुन्छ। आमेन भन्नुहोस् न। मलाई अनुग्रह दिएको हुन्छ, मलाई वरदानै दिएको हुन्छ, कष्टभित्र रमाउन सक्ने वरदान दिएको हुन्छ, समस्या सुल्झाउन सक्ने वरदान दिएको हुन्छ, मान्छेले गाली गर्दाखेरि पनि सहनु सक्ने क्षमता दिएको हुन्छ, गाली गर्नेलाई पनि प्रेम गर्ने क्षमता दिएको हुन्छ। यदि मलाई पास्टर प्रभुले बोलाएको हो भनेदेखि होइन, छोराछोरीले त गनगन गरेर हैरान छ हुन्छ मान्छेलाई, अनि यत्रो विश्वासीले कति गनगन गर्छ होला? विचार गर्नु त, यो त सजिलो काम छैन। अर्कालाई गनगन गर्नु सजिलो छ, फेरि पुर्याउने ठाउँमा आफू जानु साह्रो छ। एकपल्ट कस्तो अरे भने नि यो यस्तो साह्रो, कति चाहिँ आँखै खुलेको हुँदैन क्या। एक जम्मा 5 भाइ दाजुभाइ रहेछ। कति भाइ दाजुभाइ अरे? 5 भाइ दाजुभाइमा एकजना चाहिँ दृष्टिविहीन रहेछ, देख्नु नसक्ने। अनि अरूले बिचरा माया गरेर आफ्नो भागबाट नि दिएको मासुको अलिअलि अलिअलि पाँचै भाइले चारै भाइले लगाइदिएछ, उसको त ड्याममै भयो। यसो छामेछ क्या, छामिसकेपछि आमा मलाई त यत्रो दियो, तिमीले चाहिँ कत्रो खायौ भन्यो अरे क्या लास्टमा। बिचरा अब पहिला कम्ती सानो सेवकाई हुँदै सुरु गर्दै गर्दाखेरि पास्टर बाबुले सेवकाईमा आउनेहरूलाई बिचरा चिया दिएर पठाउँथ्यो अरे कि। विश्वासीले एउटाले के भन्यो, खासमा त बिस्कुटको पनि आउँछ कि, पास्टरले चिया मात्रै दिन्छ भन्यो अरे। कतिजना तपाईँहरू त्यस्तो हुनुहुन्न है, कहीँको कुरा गरेको, यो टाढोको कुरा गरेको त्यो। तर मलाई अथवा कुनै पनि प्रभुको दासलाई त्यो बोलावट छ भने नि त्यसै भन्दा पनि त्यो मान्छेलाई प्रेम गर्ने शक्ति प्रभुले हामीलाई राखिदिएको हुन्छ। त्यही मान्छेलाई अँगाल्नु सक्ने क्षमता त अब त्यो क्षमता छैन भने तपाईँ गयो खेर। के सोचेँ मैले, के भयो अहिले भन्ने गीत गाउनु पर्ने त्यस पछाडि तपाईँले एउटा कुरा एउटा खण्डमा त्यस दोस्रो कोरिन्थी 3:3 पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 3:3।
तिमीहरूले नै देखाउँदछौ कि
तिमीहरूले नै देखाउँदछौ कि
तिमीहरू ख्रीष्टका पत्र हौ,
तिमीहरू के हो अरे? ख्रीष्टको पत्र हो,
अर्थात् हाम्रो सेवाको फल,
अर्थात् हाम्रो सेवाको फल। सुन्नुहोस् है, यो सेवा गरेर नि यो सेवकले पावलले अनि भन्नुहोस् त,
जुन पत्र मसीले होइन
जुन पत्र मसीले होइन
तर जीवित परमेश्वरको आत्माले लेखिएको।
जीवित परमेश्वरको आत्माले लेखेको। कोबाट सेवा पाएका? पावलहरूको टिमबाट सेवा पाएको मान्छेलाई उसले के भन्दैछ भने तिमीहरूले नै देखाउँछ कि तिमीहरू ख्रीष्टको केहरू हो अरे? पत्रहरू हो। भन्नुको मतलब नि हामीले मान्छेलाई सेवा पुर्याउँदै गर्दाखेरि चाहिँ नि उनीहरू चाहिँ जीवित अक्षरहरू हुनु सक्नु पर्यो। उनीहरूको व्यवहार, लेखिएको व्यवहार उनीहरूको जीवनमा अक्षर पुरा भएको हुनुपर्छ जब हामी सेवा गर्छौँ। अनि यो कुरा चाहिँ मिनिस्ट्री हो वास्तवमा। यो कुरा जसले बुझ्छ नि खासमा जो पाए त्यही, जस्तो पाए त्यस्तै मान्छे, जहिले पाए त्यसलाई मिनिस्ट्रीमा हाम फाल्दैन। विचार गरेर उसको के को लागि बोलाएको त्यसमै ऊ खडा हुन्छ र उसले मण्डलीलाई त्यही तरिकाले सहायता पुर्याउँछ। आमेन। कसलाई के को भूत चढ्छ को नि राम्रो अर्को सेवा गरिरहेको हुन्छ, उसलाई पनि पास्टर चाहिन्छ। अनि पास्टर चाहिएपछि त्यही ठाउँमा दुईवटा पास्टर हुनु भएन भनेर अर्को लगेर गयो, दुई चारजना उता छुट्याएर लग्यो। अनि उसले खैँजडी बजार थाल्छ। त्यहाँदेखि के गरे गरे प्रभुको सेवा सुरु गरेको। के सेवा गरेको? प्रभुको सेवा। किन भन्दा पास्टरसँग झोँक चलेर। मान्छेसँग झोँक चलेर सेवाकाई सुरु गर्ने होइन। फेरि पनि भन्न चाहन्छु, मानिसहरूलाई प्रेम गरेर सेवाकाई सुरु गर्ने हो। मिनिस्ट्री विद्रोहबाट सुरु हुँदैन, प्यासनबाट सुरुवात हुन्छ। बुझ्दै हुनुहुन्छ? मिनिस्ट्री कहिले विद्रोहबाट सुरु हुँदैन, मिनिस्ट्री जहिले पनि प्यासनबाट सुरुवात हुन्छ, हृदयबाट सुरुवात हुन्छ। यदि काहीँ त हामीले कुनै समयमा त्यसो गरेका छौँ भने बडो पश्चाताप गरौँ, प्रभु यो कामबाट मलाई क्षमा गर्नुहोस्, धुनुहोस् र म हिउँ जस्तै सेतो हुनेछु भन्नुहोस्।
तपाईँले धुनुभयो भने म हिउँ जस्तो सेतो हुनेछ। आमेन, हालेलुया। के हो मिनिस्ट्रीको विषयमा अलिकति मैले तपाईँलाई बताइराख्नु पर्यो। अलिकति त्यो कन्सेप्टलाई, पुरा मिनिस्ट्रीको सबै कुराहरूलाई बताउन नसके पनि मैले अलिकति त्यसको विचारलाई, त्यसको भावनालाई र त्यसको भावलाई म केही कुरा बताउन खोजिराखेको छु। र अर्को नम्बरमा ministry is not a business but burden भन्नुको मतलब सेवकाई भनेको के होइन, व्यापार होइन तर बोझ हो। मिनिस्ट्री भनेको के अरे भन्नुहोस् त? व्यापार होइन तर बोझ हो। दोस्रो कोरिन्थी 2:17, 2:4 तपाईँले पढिदिनुहोस् ल, 4 र 17 पढिदिनुहोस्। कोही?
किनभने तिमीहरूलाई दुखी तुल्याउन
किनभने तिमीहरूलाई दुखी तुल्याउन होइन तर
होइन, तर तिमीहरूप्रति
तिमीहरूप्रति
भएको मेरो
भएको मेरो
प्रशस्तता प्रेम
प्रशस्त प्रेम तिमीहरूले जान भनेर
तिमीहरूले जान भनेर हृदयको धेरै
हृदयको धेरै पीडा र वेदनामा धेरै आँसु बगाउँदै
पीडा र वेदनामा धेरै आँसु बगाउँदै मैले तिमीहरूलाई
मैले तिमीहरूलाई
लेखेको थिएँ।
लेखेको थिएँ। भनेपछि यस्तो बर्डन रहेछ उसलाई कि मैले तिमीलाई दुखी तुल्याउनुको लागि होइन। अगाडि गाली गरेको छ पावलले, हप्काएको छ, तर त्यो लेख्दै गर्दा, त्यो हप्काउँदै गर्दा नि सुन्नुहोस् है, मण्डललाई पाप गरेको हप्काउँदै गर्दाखेरि चाहिँ नि उसले खुसी भएर पनि होइन, रिसमा पनि होइन, तर हृदयको वेदनाको साथमा दुखी भएर आँसुको साथमा मैले तिमीहरूलाई लेखेको थिएँ। मैले यसो भन्नु परेकोमा म एकदमै दुखी छु, तर पनि मैले यिनीहरूलाई भन्नुपर्छ। बुझ्नुभयो त? मिनिस्ट्री भनेको चाहिँ नि के होइन अरे भन्नुहोस् त? व्यापार होइन, बर्डन हो, बर्डन। तपाईँले 17 पढिदिनुहोस्, 17 फेरि पढिदिनुहोस् त, 2:17।
किनकि धेरै मानिसहरू सरह
किनकि धेरै मानिसहरू सरह
हामी परमेश्वरको वचन
हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ।
व्यापार गर्ने होइन,
यहाँ के भन्दैछ अरे? हामी परमेश्वरको वचन के गर्ने होइन? व्यापार गर्ने होइनौँ,
तर परमेश्वरले पठाउनु भएको
तर परमेश्वरले पठाउनु भएको
ख्रीष्टको
ख्रीष्टको निष्कपट
निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने
मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने
ख्रीष्टमा बोल्दछौँ।
केमा बोल्दछौँ अरे? ख्रीष्टमा बोल्दछौँ। के भन्छ? हामी वचनको व्यापार गर्नेहरू होइनौँ, तर ख्रीष्टको वचन एकदमै निष्कपटको साथमा हामी ख्रीष्टमा भएर बोल्दछौँ। भन्नुको मतलब चाहिँ नि यो चाहिँ यस्तो चिज हो कि, यस्तो चिज हो, यस्तो बर्डन हो। सुन्नु चाहिँ, म तपाईँलाई बर्डन बुझाउँछु। ख्रीष्ट येशूले चाहिँ सेवकाईको लागि खानु बिर्सिनु भयो। सेवकाईको लागि के गर्नु बिर्सिनु भयो अरे? खानु बिर्सिनु भयो। भोको लागेको कारणले गर्दाखेरि खाना खोज्नु गएको, अनि प्रभुले सेवा पुऱ्याउनु थाल्नुभयो। कसलाई? सामरी स्त्रीलाई। आउँदाखेरि भोजनको कुरा गर्छ, मसँग मेरो लागि खानेकुरा छ, मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो भोजन हो भनेर येशूले भन्नुभयो। अहिले सेवाकाई गर्छु भन्ने मान्छेहरू मिठो खानु पाइनँ भनेर रिसाउनेहरू खालको, ठुस्किने खालको, होइन? ए गएको कि भातै भएन, होइन, मासुै थिएन, चोक्टै परेन, कुखुराको मास, कुखुराको घाँटी मात्रै मलाई पऱ्यो, दुईवटा खुट्टा मात्रै फ्यात्र्याएको लगाइदियो, त्यसो भनेर मन दुखाउनेहरू। अनि के भन्छ? म संसार हल्लाउँछु, संसार हल्लाउँछु होइन, तपाईँ चाहिँ हल्लिनुहुन्छ, अरू केही हल्लिनेवाला छैन। प्रभुले भोजन, प्यासन भनेको यस्तो चिज हो कि कहाँ खानु पाएँ, कहाँ बस्नु पाएँ, के लाउनु पाएँ भन्ने कुरा मतलब हुँदैन। मैले पिताको इच्छा पुरा गर्नु पाएँ कि पाएन त्यो चाहिँ मतलब हुन्छ। मिनिस्ट्री भनेको त्यो हो। आमेन भन्नुहोस् त, आमेन, हालेलुया। त्यस्तो खालको बर्डन हो, त्यस्तो खालको प्यासन हो। अब यो उसलाई के भन्छ? हामी अरू जस्तो वचनको व्यापार गर्ने होइन, ख्रीष्टको वचनको व्यापार गर्ने होइन भन्दा त्यो भन्नु खोजेको के हो? के हामीले साँच्चै नै ख्रीष्टको वचनलाई व्यापार गरिरहेको छैनौँ? सेवक, हामी सबैजना सेवकाई गर्ने मान्छेहरू ख्रीष्टको वचनको व्यापार गर्नु भने के हो? अन्त वचनलाई आफ्नो फाइदाका लागि तोडमोड गर्नुलाई व्यापार भन्छ। वचनलाई आफ्नो फाइदाको लागि तोडमोड गर्नु।
सहीलाई सही भन्न नसक्नु र शिक्षामा सम्झौता गर्नु पनि के हो भन्नुहोस् त? व्यापार जस्तै हो। अर्को नम्बरमा मनमा कपट राखेर कसैलाई सिकाउनु पनि व्यापार जस्तो हो। अर्को शब्दमा भन्ने हो भनेदेखि सेवकाईमा डिमान्ड पनि के हो? एक खालको वचनको व्यापार जस्तै हो। हामी शुद्ध हृदयले सेवकाई गर्ने मान्छे हुनुपर्छ। आमेन भन्नु त। यदि जो सेवकाई गर्न चाहनुहुन्छ शुद्ध हृदयले, मैले केही पाउँछु भनेर होइन, सेवकाई चाहिँ पाउनुको लागि, यो संसारमा पाउनुको लागि होइन, संसारमा के गर्नुको लागि, सकिनुको लागि गर्ने कुरा हो। आमेन। आफू जलेर, सुन्नुहोस् है, उसले के गर्छ? मोमबत्तीले के गर्छ भन्नुहोस् त? आफू जल्छ र अरूलाई ज्योति दिन्छ। जल्दै गर्दा त्यो के हुँदै गर्छ भन्नुहोस् त? सकिँदै गरेको हुन्छ, तर अरूले ज्योति पाउँदै गरेको हुन्छ। मिनिस्ट्री त्यही हो वास्तवमा। Ministry is all about giving something to people and society. सेवकाई भनेको मानिस र मण्डली र समाजलाई केही कुरा दिनु नै मिनिस्ट्री हो। यो जीवनमा राम्रो सुन्नुहोस् है, यो जीवनमा जो मान्छेले उदाहरणको लागि भन्नुको मतलब चाहिँ यस्तो पो रहेछ भनेर तपाईँले फेरि पास्टर अगुवाले सेवकहरूलाई भोगभोगै गर भन्नु खोजेको होइन। त्यो चाहिँ मण्डलीले कुरा गर्नुपर्ने चिज हो। तर हामी आफू चाहिँ त्यसको आशै भएर डिमान्ड गर्दै भएन भने गर्दिनँ भन्ने होइन। त्यो मण्डलीले हामीलाई सेवकामा राखेको होइन नि त, प्रभुले राखेको हो नि। तर मण्डलीले जान्नु पऱ्यो त्यो फेरि, यदि आशिष हुने भने त्यो उनीहरूको कुरा हो, तर हामीले डिमान्ड गर्नु हुँदैन। आमेन भन्नुहोस् त। बाइबलले भन्छ धर्मीजनलाई धर्मीजनको रूपमा स्वीकार गर्नेले धर्मीजनको आशिष पाउँछ, अगमवक्तालाई अगमवक्ताको रूपमा स्वीकार गर्नेले अगमवक्ताको आशिष पाउँछ। भनिसके पछाडि तपाईँको सेवकलाई के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यही अनुसार तपाईँले आशिष पाउने हो। बुझ्दै हुनुहुन्छ? मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ सेवकको कुरा, तर हामी सबै सेवकाई गर्ने हो। हामी अगुवा सेवकहरूको मन चाहिँ तपाईँबाट म के धुतौँ भन्ने होइन, सेवै पुऱ्याउँ भन्ने हुन्छ। यदि तपाईँले तर आउट अफ हृदयबाट उम्लिएर केही तपाईँको अगुवाहरूलाई, पास्टरहरूलाई, सेवकहरूलाई केही दिनुहुन्छ भने त्यो तपाईँको आशिषको लागि हुन्छ। तर हाम्रो इन्टेन्सन त्यस्तो हुनु हुँदैन। तपाईँले समाजमा केही गर्दाखेरि आजभोलि नि सामाजिक कार्य गर्ने मान्छेहरू पनि दिनुको लागि कसो गर्छ के गर्छ पनि यसो फन्डसन्ड जम्मा गरेर उता दिनुभन्दा बेसी चाहिँ आफ्नोमा गाडी किन्दै गरेको होइन, आफ्नो घर बनाउँदै गरेको। उसलाई घर बना भनेर दिएको भने त ठिकै छ, तर उता दिने एउटा निकालेर बनाएको भने समस्या छ। अनि त्यो कुरा थाहा पायो भने लफडा भइहाल्छ फेरि। त्यही कारणले गर्दाखेरि मैले जे कुरा तपाईँलाई भन्दैछु सेवकाईको विषयमा, अब आउनेवालाहरूको लागि एकदमै यो संसारमा नि जब तपाईँले हृदय खोलेर दिनु सुरु गर्नुहुन्छ नि, परमेश्वरको मार्गमा चाहिँ आजको भोलि छिट्टो छिटो छिटो भन्ने कुरा होइन, तर निष्फिक्री आशिष हुन्छै हुन्छ। समय लाग्छ, बिस्तारै प्रभुले आफ्नै प्रोसेसमा गर्नुहुन्छ। त्यो चाहिँ अर्ग्यानिक सामान जस्तो हो। एकपल्ट बेसी विषादी भएर नि इन्जेक्सन लगाएको भएर कसले लौका कि के चाहिँ धरानबाट लगाएर यत्रो लौका बोकेको थियो अरे, काँक्रेभिट्टा पुग्दा यत्रो भएको थियो अरे क्या इन्जेक्सन हालेर। आज कतिवटा सेवकाई त्यस्तै हुन्छ, हेर्दा हेर्दै यत्रो सेवकाई त यत्रो हुन्छ, लौका त बढेको जस्तो इन्जेक्सनवाला खायो कि त्यसले पिरायो, एउटा बिराउने शाखा पिराउने भनेपछि डल्लै परिवारले खायो। त्यो जाँदा जाँदै यत्रो भयो भने के हुन्छ भन्नुहोस् त? काँक्रेभिट्टामा पुग्दा टिपिहालेको लौका चाहिँ बढेर यत्रो भयो भने के हुन्छ? तपाईँ र मेरो आशिषको पनि प्रभुले आशिष अवश्य दिनुहुन्छ, तर अर्ग्यानिक तरिकाले दिनुहुन्छ। आमेन भन्नु त, अर्ग्यानिक तरिकाले। तपाईँ र राम्रो सुन्नुहोस् है, तपाईँ र मेरो हाम्रो आमा बाउले नि किनिदिएको जुत्ता चाहिँ खुट्टा अनुसारको हुन्छ कि एकै तालमा ठुलोको लगाइदिन्छ भन्नुहोस् त? खुट्टा अनुसार जस्तो खुट्टा बढ्दै जान्छ जुत्ता पनि बढ्दै जान्छ। खुट्टा भनेको हाम्रो आत्मिक जीवन हो, हाम्रो मेच्योरिटी हो, आशिष भनेको जुत्ता हो। तपाईँको खुट्टाको साइज अनुसार जुत्ता आयो भने बाबा आमाले किन्दैछ भने बुझ्नुहोस्। एकैचोटि ठुलोको जुत्ता आयो भनेदेखि त्यो शत्रुले किनेको लडाएर मार्ने जुक्ति गर्दैछ यसले भने बुझ्नु। के गर्नु खोज्दैछ अरे भन्नुहोस् त? यसले लडाएर मार्नु खोज्दैछ मलाई। ल्या त्यहाँको कुराले कहिले आशिष हुँदैन, त्यो एकै तालमा बढाल्ने। तपाईँले नि म्यानेज गर्नु नसक्ने कुनै पनि कुरा परमेश्वरले दिनुहुन्न।
एकजना मान्छे चिट्ठा पऱ्यो अरे, एकजना भाइले भन्दै थियो सिलगढीमा गरिब मान्छेलाई चिट्ठा पऱ्यो, चिट्ठा काट्दैछ, 18 लाखको चिट्ठा परेछ त्यतिखेर, निकै पहिला 18 लाख भनेको आइसी ठुलो, झोपडीमा बस्ने मान्छे, सानो घर थिएछ, 18 लाख चिट्ठा परेको। एक साल पछाडि चाहिँ त्योभन्दा पनि गरिब भयो अरे। रक्सी खान थालेछ, खाँदा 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 त्यो अन्त्यमा खाने बानी पछि झोपडी पनि बेची पठाएछ। पहिला त कमसेकम 18 लाख नआउनुभन्दा अगाडि त झोपडी त कमसेकम थियो। मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, यहाँ मैले के कुरा तपाईँलाई भन्नु खोज्दैछु भने यस सबै कुराले चाहिँ अन्त्यमा यो लास्टमा गएर के हुन्छ, यसले डिजास्टर ल्याउँछ। एकजना महान प्रभुको दासले भन्नुहुन्थ्यो, रकेट जस्तो बढ्यो मिनिस्ट्री भने नि त्यो रोटी जस्तो भएर खस्छ अरे तल। कसरी अरे, रोटी जस्तो भ्यात्तै हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि कुराहरू सम्हालिएर गरेको राम्रो हुन्छ। अनि एकजना त्यो प्रभु दास इजिके फ्रान्सिसले के भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि, ministry is not one man show but team work. उहाँले यसरी भन्नुहुन्छ, मिनिस्ट्री भनेको चाहिँ एकजना सब हिरो बाँकी सबै जिरो होइन, त्यो टिम वर्क हो। के अरे भन्नुहोस् त, यो अहिले सेवा भयो, म बोलिराखेको छु होइन, सेवा भयो बोलिराखेको छु, एक दुईजनाले सञ्चालन गर्दै हुनुहुन्छ, देखिने धेरै छैन, एक दुईजनाले आराधना लिड गर्दैछ। तर यो कुरा पुरा गर्नुको लागि त्यतिले मात्रै गरेको, मैले त केही गरेको छैन, आएर वचन मात्रै बोलिरहेको छु, तयारी हुने उतै भएको होइन, प्रार्थना गर्ने सबै कुराहरू। अनि म ठक्कै वचन बोलिसक्छु, जान्छु, उहाँ गएर कोठामा जान्छु, तपाईँले राखिदिएको फलफुल खान्छु, त्यो पनि सकियो पो होला कि खाएको खाएको जहाँ गयो खाइहाल्यो। त्यो खानुको लागि दिनुभएको होला, अब खाएन भने मन दुखाउँछ होला भन्दै खाएको खाएको सकिएछ। तर यहाँनिर होइन, बिहान उठेर आउनुहुन्छ, कोहीले भाँडा माझिरहेको छ, कोहीले भात पकाइराखेको छ, कोहीले के गरिराखेको छ। यो सबै टिम नभएको यो सेवा हुन्थ्यो भन्नुहोस् त? हुने थिएन। त्यसले गर्दाखेरि मिनिस्ट्री चाहिँ टिमवर्क हो। तपाईँले हेर्नुभयो भने प्रेरित 2 अध्यायको 42 देखि उता पढ्नु भने तिनीहरू भनेको छ, अनि प्रेरितहरूको शिक्षा, आमेन भन्नुहोस् त, एउटा प्रेरितको होइन, प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहन्थे। त्यति मात्रै होइन, उनीहरूको कुनै पनि कुरा आफ्नो हुन्थेन, सबै कुरा साझा हुन्थे। अनि उनीहरूलाई कसैलाई केही कुरा खाँचो पऱ्यो भनेदेखि आफ्नो मालमत्ताहरू, जग्गा जमिन बेची बेचिकन उनीहरूको खाँचो गाह्रो पुरा गरिदिन्थे। त्यहाँ भनेको त सबै खालको थिए, कोही वचन सुनाउने थिए, कोही जुटाइदिने खालका थिए, कोही भात पकाउने खालका थिए, सबै मिलेर सेवा गरिराखेको थिए। अनि शिक्षा पनि एकजनाले मात्रै, पुलपिटमा पनि एकजना मात्रै उभिएको थिएन, प्रेरितहरू थिए। आमेन भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामी एक्लै, हामी चाहिँ सिंहको बच्चा हो। हामी के को बच्चा अरे? किनभने येशू ख्रीष्ट आत्मिक रूपमा है, फेरि सिंह भनेपछि हामी जनावर हो भन्ने अर्थ नलागोस्। सिंहले राजालाई जनाउँछ, त्यसको क्याटेगोरिकल गुणको विषयमा भन्नु खोजेको। येशू चाहिँ यहुदा कुलको सिंह हुनुहुन्छ। येशू को हुनुहुन्छ अरे? यहुदा कुलको सिंह हो येशू। येशू सिंह हुनुहुन्छ। हामी उहाँकै सन्तान भएको कारणले गर्दाखेरि हामी पनि त्यही सिंहको सन्तान हो। एउटा कुरा याद गर्नु, बाघले एक्लै शिकार गर्छ। बाघले के गर्छ अरे? एक्लै शिकार गर्छ। त्यो सिंहले कहिले पनि एक्लै शिकार गर्दैन। सिंहले जहिले पनि झुन्डमा शिकार गर्छ। उसको झुन्ड चाहिँ उसको तागत हो। अनि हाम्रो पनि नि झुन्ड चाहिँ तागत हो। आमेन भन्नु त। एक्लो वीर हुनु नखोज्नुहोस्। के हुनु नखोज्नुहोस् अरे? एक्लो वीर। सबैतिर मै, मै, सबैतिर मै हो सर्वव्यापी। हामी यो कुरा भयो भनेदेखि नि सबैले मिलेर हामीले जब उ गऱ्यौँ भनेदेखि चाहिँ यसले हामीलाई के गर्छ भन्नुहोस् त? एकतामा सहायता गर्छ। म केही कुरा भन्दैछु, त्यसपछि अर्को एउटा कुरा भनेर अन्त्य गर्न चाहन्छु। Ministry is not gaining something from people but losing many things for people. अघि मैले भनेको थिएँ, मानिसहरूबाट केही पाउनु होइन मिनिस्ट्री, तर मानिसहरूको निम्ति केही कुरा गुमाउनु हो मिनिस्ट्री, सेवकाई भनेको। You have to lose many thing. तपाईँले आफ्नो इगो गुमाउनु पर्ने हुन्छ, तपाईँले आफ्नो घमण्ड गुमाउनु पर्ने हुन्छ, कतिपल्ट तपाईँले स्वास्थ्य गुमाइ पठाउनुहुन्छ, कतिपल्ट यो मिनिस्ट्रीको कुरा मान्छे गुमाइ पठाउनुहुन्छ, कतिपल्ट यो मिनिस्ट्रीमा धन सम्पत्ति गुमाउनुहुन्छ। सबै धेरै कुरा छ तपाईँले गुमाउनु पर्ने हो। सेवकाई भनेको त्यसै हुँदैन। भन्नुको मतलब चाहिँ पास्टर मात्रै होइन, अरू सबै विश्वासी पनि। जब तपाईँले गुमाउनु, ख्रीष्टको निम्ति गुमाउनु सुरु गर्नुहुन्छ नि, केही कुरा मान्छेको लागि केही कुरा दिनु सुरु गर्नुहुन्छ, तपाईँले आफ्नो कतिवटा कुरा त्याग्नु सुरु गर्नुहुन्छ। मिनिस्ट्री एउटा त्याग हो, एउटा तपस्या हो। आमेन भन्नुहोस् त। किन भन्दाखेरि यसको ठुलो छ, के भन्नुहोस् त, रिवार्ड ठुलो छ, पुरस्कार ठुलो छ। यही पृथ्वीमा पनि तपाईँको सन्तानले आशिष पाउनेवाला छ, अनि स्वर्गमा पनि तपाईँले आशिष पाउनुहुनेछ। त्यसले गर्दाखेरि छोडौँ कि जस्तो नमान्नुहोस्, तर सही दृष्टिकोणले चुनौतीलाई थाहा पाएर आएको मिनिस्टर्सहरूले, सेवकहरूले कहिल्यै काम बिगार्दैन। त्यसले गर्दा आहा को चम्क्यो अरे, कसलाई वचन गर्नु बोलायो अरे, को कन्फरेन्समा बोल्यो अरे भन्ने हिसाबले मिनिस्ट्री होइन। मिनिस्ट्री त डिफ्रेन्ट हो। जीवनमा यो कन्फरेन्समा बोल्नुको लागि म मिनिस्ट्रीमा आएकै होइन, सेमिनारमा बोल्नुको लागि मिनिस्ट्रीमा आएकै होइन। खासमा मान्छेले बोलाउनु थाल्यो, अचानक बोलाउनु थाल्यो, जानु थाल्यो। थोरै चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भने जस्तै भयो। एकदमै महत्त्वपूर्ण कुरा। अर्को number, ministry is not ruling people but setting an example. Ministry भनेको चाहिँ मानिसहरूलाई के गर्नु हो त? अधिकार गर्नु होइन, तर इक्जाम्पल छोड्नु हो। पहिलो पत्रुस 5:3 पढ्नुहुन्छ कसैले?
तिमीहरूको जिम्मामा रहेकाहरूमाथि
तिमीहरूका जिम्मामा रहेकाहरूमाथि
अधिकार जमाएर होइन,
अधिकार जमाएर होइन,
तर बगालको निम्ति उदाहरण भएर,
के को निम्ति अरे? बगालको निम्ति उदाहरण भएर,
र जब मूल गोठालो प्रकट हुनुहुनेछ
जब मूल गोठालो प्रकट हुनुहुनेछ,
तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ।
तिमीहरूले पनि महिमाको कस्तो मुकुट अरे? नओइलाउने मुकुट। पहिला पहिला हुन्छ। इक्जाम्पल हो, मान्छेलाई इक्जाम्पल सेट गर्नु मिनिस्ट्री भनेको, अधिकार जमाउनु होइन। यो कुरा जान्यौँ भनेदेखि हामी सेवकहरूले जान्नुपर्ने कुरा हो यो। यो कुरा जान्यौँ भनेदेखि अथवा सेवकाई गर्ने केही लिडर्सहरूले पनि जान्नुपर्ने कुरा हो। यो कुरा जान्नुभयो भनेदेखि मिनिस्ट्रीमा एकताको लागि ठुलो भूमिका खेल्छ यसले। र म एउटा अन्तिम लास्ट म तपाईँलाई यशैया 60 अध्याय केले एकता ल्याउँछ भन्ने कुरा म त्यहाँ लान चाहन्छु। अनि त्यो कुरा गरिसकेपछि चाहिँ हामी पढ्दै जानेछौँ, 6 सम्म पढ्दै जानेछौँ।
उठ, प्रकाशमान हो,
उठ अनि प्रकाशमान हो,
किनकि तेरो प्रकाश आएको छ
किनभने के आएको छ अरे? तेरो प्रकाश आएको छ।
र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
परमप्रभुको महिमा कहाँ उदाएको छ अरे? तँमाथि उदाएको छ।
हेर, अँध्यारोले पृथ्वीलाई र
हे अँध्यारोले पृथ्वीलाई र
घोर अन्धकारले मानिसहरूलाई ढाक्छ,
घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ,
तर परमप्रभु तँमाथि चम्कनुहुन्छ
तर परमप्रभु तँमाथि चम्किनुहुन्छ
र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
र उहाँको महिमा कहाँ प्रकट हुन्छ अरे? तँमाथि प्रकट हुन्छ। अनि
जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
जाति जाति केमा आउनेछ अरे? तेरो केमा? प्रकाशमा, र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
तेरा आँखा उठाएर चारैतिर
तेरो आँखा उठाएर चारैतिर हेर,
हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्।
तिनीहरू के गरेर अरे? सब जम्मा भएर कहाँ आउँछन् अरे? त कहाँ आउँछन्?
तेरा छोराहरू टाढाबाट आउँछन्
तेरा छोराहरू टाढाबाट आउँछन्
र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्।
र तेरा छोरीहरू हात हातमा बोकेर के गरिनेछन् अरे? ल्याइनेछ। राम्रो सुन्नुहोस् है। अब यहाँ के भन्दैछ भन्दै गर्दाखेरि उठ र प्रकाशमान हो, किनभने यशैया 60:1 उँधो पढ, अब 6 सम्म एकछिनमा पढौँ। सबैभन्दा पहिला के भन्छ? उठ र प्रकाशमान हो, किनभने, किन अरे? किनभने तेरो प्रकाश आएको छ। अनि तपाईँको प्रकाश को हो? तपाईँको महिमा के हो भन्दाखेरि तपाईँले हेर्नुभयो भने यूहन्ना 17:22 लेखेको छ, जसरी हामी एक छौँ तिनीहरू पनि एक हौन् भनेर मेरो तपाईँले जुन महिमा अथवा जुन प्रकाश, जुन महिमा तपाईँले मलाई दिनुभयो त्यही महिमा मैले यिनीहरूलाई दिएको छु भन्दैछ प्रभुले। आमेन। भन्नुको मतलब तपाईँ र मैले जुन दिन विश्वास गऱ्यौँ त्यो दिन तपाईँ र मेरो प्रकाश आएको छ। अब उठ्नुपर्छ। आमेन। जब हामी उठ्छौँ, उठ्यो भने के हुने रहेछ भन्दाखेरि परमप्रभुको महिमामा हामीमाथि चम्किने रहेछ, हामीमाथि चम्किने रहेछ। परमप्रभुको महिमा हामी चम्केपछि चाहिँ के हुन्छ भन्दाखेरि जाति जाति तँ भएकोमा आउनेछ भनेपछि तँ भएकोमा आउनु भनेको एकतामा आउनु हो, प्रभुको राज्यमा आउनु हो, मण्डलीमा आउनु हो। जहाँनिर ज्योति चम्किन्छ मान्छेहरू त्यहीँ हुन्छ, ज्योति सकेपछि अनि फेरि समस्या हुन्छ। त्यसले गर्दाखेरि एकता ल्याउनुको लागि, मानिसहरूलाई एक ठाउँमा जम्मा गर्नुको लागि, मानिसहरूलाई एक ठाउँमा उभाउनुको लागि आजको मण्डली महिमामा उठ्नु जरुरी छ। तपाईँ महिमामा उठ्नु जरुरी छ। आमेन भन्नुहोस् त। यदि भन्नुहोस् त, यदि म महिमामा उठेँ भने, खडा भएँ भने मानिसहरू, जाति जातिहरू मेरो प्रकाशको वरिपरि जम्मा हुन्छन्, जसलाई हामी एकता भन्छौँ। जाति जातिहरू, आमेन भन्नुहोस् त। एउटा जाति मात्रै होइन, राई मात्रै होइन, तामाङ मात्रै होइन, गुरुङ मात्रै होइन, छेत्री बाहुन मात्रै, भएको नभएको जाति जातिहरू, नेपाली मात्रै होइन, अरू अरू जातिहरू पनि परमेश्वरको राज्यमा आउनु सुरु गर्छ जब मण्डली उठ्छ। आमेन। तर कसरी उठ्न सक्छ? दुईटा कुरा। एउटा चाहिँ उठ भनेको आवाज सुन्नु सक्नु पर्यो, दोस्रो नम्बरमा महिमा आएको छ है भनेर थाहा पाउनु पर्यो। तपाईँको महिमा आएको छ, आमेन भन्नु त। मेरो महिमा आएको छ भन्नुहोस् न हौ। कसरी भन्नुहोस् त? को चाहिँ तपाईँको महिमा हो? येशू तपाईँको महिमा हो। येशू तपाईँको ज्योति हो। परमेश्वरको वचन तपाईँको ज्योति हो। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति र बाटोको निम्ति उज्यालो हो। जो मान्छे वचन, जसले वचन पाएको छ त्यो मान्छेले ज्योति पाएको छ। जसले ज्योति पाएको छ त्यसले महिमा पाएको छ। त्यो मान्छे चाहिँ त्यो वचनमा खडा भयो भनेदेखि, केमा खडा भयो भने अरे? वचनमा खडा भयो भने त्यो मान्छे चम्किनु सुरु गर्छ। वचनमा खडा हुनुपर्छ हामी। वचन उठ्नु भनेको वचनमा खडा हुनु। आमेन भन्नुहोस् त। पहिलो नम्बर उठ्नु भनेको के अरे भन्नुहोस् त? वचनमा खडा हुनु। उठ्नु भनेको खडा हुनु। वचनमा खडा हुनु भनेको के हो भन्नुहोस् त? बाइबलमा लेखेको कुरालाई पक्रेर त्यो अनुसार जिउनु, त्यसलाई नछोड्नु। एकपल्ट के भयो भने म अलिकति बिसन्चो भइराखेको थिएँ, अनि साह्रो अलिकति बिसन्चो भइराखेको थिएँ, म घोषणा गर्दै थिएँ क्या, पहिलो पत्रुस 2:24 भन्छ उहाँले खानुभएको कोर्राको चोटमा म निको भएको छु भन्दै 15 आधी घन्टा जस्तो घोषणा गरेँ। उहाँले खानुभएको म निको भएको छु, म निको हुनेछु होइन, भएको छु। बाइबलले भनेको छ उहाँले खानुभएको कोर्राको चोटमा म निको भएको छु, साह्रो परेर सुतिराखेको छु। भित्रबाट आवाज आयो, तँ निको भएको छस् अरे भने, हजुर म निको भएको छु। त्यसो भने के गर्नु सुतिरहँदैछस् भने? साह्रै पर्दाखेरि जुरुक्कै उठेर मेरो पाले हिँडेँ, सुई सुई हिँडेँ, एक राउन्ड लाएर आएको च्वाट्टै जाति भयो। हालेलुया। त्यो चाहिँ जसलाई भन्छ त्यसलाई भन्छ वचनमा खडा हुनु। त्यसलाई के भन्छ अरे? वचनमा खडा हुनु। तपाईँको जीवनमा बाइबलले भन्छ, बाइबलले के भनेको छ भन्दाखेरि उहाँको गरिबीबाट तिमीहरू धनी भइसकेका छौ। अब यो त वचन छ तर पनि अभाव छ। आमामामामा होइन, किस्ताले रिस्ता तोडेर, कतिजनाको किस्ताले रिस्तै तोडेको छ, समूह समूहमा किस्ता खाएर हो कि हैरान भएर। तर बाइबलले भन्छ उहाँले उहाँको गरिबीबाट, दोस्रो कोरिन्थी 8:9 भन्छ उहाँको गरिबीबाट तिमी धनी भएको छौ। त्यो वचनमा कसरी उभिनु? राम्रो सुन्नुहोस्, त्यो कसरी वचनमा कसरी उभिनु? राम्रो सुन्नुहोस्, वचनमा कसरी उभिनु? पैसै बिना पनि धनी जस्तो जिन्दगी जिउने हो, हृदयमा चाहिँ म धनी हो। आमेन भन्नुहोस् त। फिलिपी 4:19 भन्छ उहाँले आफ्नो महिमाको सम्पत्ति अनुसार तिमीहरूको सबै खाँचो गाह्रोहरू पुरा गरिदिन्छ। पहिला चाहिँ विश्वास गर्नुहोस् अनि धन सम्पत्ति आउँछ। आमेन भन्नु त। खडा हुनु भनेको वचनमा खडा हुनु। अब बादमा तपाईँले देख्नु कसरी खडा हुने, वचनले के भन्छ त्यसमा खडा हुनु। बाइबलले भन्छ मलाई विश्वास गर्नेहरूमा यी चिन्ह हुनेछन्, तिनीहरूले भूतहरू खेद्नेछन्। केहरू खेद्नेछन् अरे? त्यसको मतलब भूतदेखि डराउनु भएन। तपाईँदेखि भूत डराउनु पर्ने हो कि भूतदेखि तपाईँ डराउनु पर्ने भन्नु त? तपाईँ च्यान गाडीको बाटो राति हिँड्दाखेरि होइन त्यो भूत त्यहाँ डराउनु पर्ने कि तपाईँ चाहिँ च्यान गाडीदेखि डराउनु पर्ने हो? भूत भैँसी देख्दा जोगीलाई डर, जोगी देख्दा भैँसीलाई डर भने पहिला चाहिँ तपाईँले आफ्नो शक्ति नदेखेर भूतसँग डराइराख्नु भएको छ, भूतले तपाईँको शक्ति देखेर तपाईँसँग डराइरहेको छ। अनि धेरैपल्ट शैतानले मलाई सतायो, कुनै के सतायो भन्दै गर्छ। किन सताएको तपाईँलाई भन्दाखेरि तपाईँसँग कति सुन्दर कुरा छ भन्ने कुरा तपाईँले भन्दा पहिला उसले देखिसक्यो। यहाँ म तपाईँलाई मैले भनेको छु, सबैभन्दा पहिला कुरा उठ्नु भनेको चाहिँ तपाईँले भूतहरू खेद्नु सक्नुहुन्छ, भूतले तपाईँलाई सताउनु सक्दैन। आमेन भन्नुहोस् त। यहाँ यस्तो रहेछ कि यस्तो खालको आत्माले एट्याक गर्यो। के को एट्याक? तपाईँले गर्नुपर्ने कि उसले गर्नुपर्ने एट्याक? सर पेटेक भनेको छ नानीले, के भनेको भन्दा भुँडी दुख्यो भनेको रहेछ क्या। स्टोमक एकलाई चाहिँ पेटेक भने पेट एक। त्यस्तै तपाईँ पनि त्यही अवस्थामा। मैले तपाईँलाई यहाँ के भन्नु खोजेको भन्दै गर्दाखेरि चाहिँ नि भूतहरू खेद्ने बाइबलले भन्छ तिनीहरूले रोगीमाथि हात राख्नेछन् र रोगी निको भइजानेछन्। जाऊ र रोगेर निको पार, मुर्दाहरूलाई जगाऊ, कोरेलाई शुद्ध पार। हिजो मैले पढेँ होइन, त्यो वचनमा उभिनु भने के हो? आँट गर्नु। के गर्नु अरे?
आँट गर्नु, के गर्ने? रोगी निको पार्ने। लङ्गडो छ भने येशूको नाममा हिन्डुल गर भन्ने कोसिस गर्नुहोस्। हिँडेन भने केही हुँदैन, तपाईँले लङ्गडो बनाएको होइन त्यो, केही हुन्छ हुन्छ, त्योभन्दा अगाडि पनि त्यस्तै थियो त्यो। तपाईँले भनेपछि बिग्रेको भएको टेन्सन। ट्राई गर, त्यो वचनमा उभिने कोसिस गर्ने। आज हुँदैन, अर्को दिन हुँदैन, एक दिन न एक दिन हुन्छ, भएपछि फेरि भएको भएकै हुन्छ। आमेन भन्नुहोस् त। कोसिस गर्ने हो। रोगी मान्छेहरूलाई मैले हिजो भने नि, बिमारीलाई एक मरेकोलाई पनि के गर्नु भन्नु भने उठ भन्ने, उठेन भने आफै उठ्ने हिँड्ने ऊ। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, कोही बेला विश्वासमा नि कोही मान्छेलाई एकदम भित्रबाट विश्वास आयो, फल्ना नाम भएको मान्छे यहाँ कोही हुनुहुन्छ भनेर अगमबानी गर्नु भने कोही आएन भने त्यो नाम भएको मैले भने दिलमाया भने, दिलमाया कोही आएन भने टेन्सन नगर्नु, त्यो भोलि आउँछ अरे, त्यसो भन्नुहुन्थ्यो क्या। भन्नुको मतलब चाहिँ आँट गर्नु भनेको नि, त्यसो गर्नु भनेको नि। हेर्नुहोस् त, प्रभुले भन्नु, वचनमा खडा हुने प्रभुले पत्रुसलाई के भन्नुभयो? तपाईँ नै प्रभु हुनुहुन्छ। यस्तो हेर्नुहोस् है, अब यस्तो कुरा चाहिँ वचनमा खडा हुनु भनेको चाहिँ राति प्रभु के हुँदैछ? पानीमाथि हिँड्दै आउँदैछ। के माथि हिँड्दै आउँदैछ अरे? पानीमाथि हिँड्दै आउँदैछ। अनि प्रेरितहरूले के भन्दैछ? भूत। बाटैबाट आएको भूत भन्थ्यो? भन्थेन। पानीमाथि हिँडेकोले गर्दा भूत बन्यो। आज पनि यस्तै भएको छ, केही आश्चर्य कर्म भयो भनेदेखि यो चाहिँ भूतले गरेको, शैतानले गरेको भन्छ कतिले। याद गर्नुहोस् है, अहिले पनि फेरि अहिलेको प्रेरितहरूले भन्छ नि फेरि त्यस्तो। त्यतिखेरको प्रेरितले पनि येशूलाई भूत भनेको थियो। अनि प्रभुले भन्नुभयो, नडराउ, मै हो। पत्रुस फेरि जहिले पनि आमा, जहिले पनि जे पनि एक्सपेरिमेन्ट गरिहाल्ने, वचन उभिनु। प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस् भन्छ पत्रुसले। हेर्नुहोस् त, प्रभुलाई मौकै दिएन। ए नआइज नआइज, अहिले डुब्छस्, डुब्छ भन्ने थाहा थियो नि प्रभुलाई। नआइज अहिले डुब्छस् भनौँ भनेदेखि तपाईँ होइन रहेछ, भूत रहेछ भनिहाल्ने भयो, भूत बनाइहाल्ने भयो प्रभुलाई। आइज भन्नु भने एकछिन डुब्ने भयो अब। र पनि के छ, भूत हुनुभन्दा त आइजै भन्नु पऱ्यो भनेर फुत्तै निस्केर हिँड्नु थाल्यो। हेर्नुहोस् त कस्तो रिक्स हो। खुट्टा लगाइसके पछाडि चाहिँ प्रभु होइन भन्ने थाहा पाएको भए के हुन्थ्यो? प्रभु नभएको भए के हुन्थ्यो? खतमै हुन्थ्यो। फुत्तै निस्केर छ्यामल्याङ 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 हिँड्यो। त्यहाँनिर मैले जहिले पनि भन्ने गर्छु क्या, 11जना अरू 12मा 11 चाहिँ के गर्यो होला? डुङ्गा बसेर पत्रुस ठ्याक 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 ताली माऱ्यो होला नि पत्रुसलाई बकअप दिएर नि, पत्रुस ठ्याक ठ्याक ठ्याक। अलिक पर गएर स्वात्त निकै आत्मिकी हुँदै थियो। मान्छेले खालि पत्रुस डुबेको कुरा गर्छ, अगाडि हिँडेको कुरै गर्दैन। पछाडि डुबेको कुरा छोडिदिनुहोस्, अगाडि हिँडेको कुरा गर्नुहोस् न। कमसेकम उसले पानीमाथि हिँडेको अनुभव त गर्यो। मैले तपाईँलाई के भन्नु खोजेको भन्ने गर्दाखेरि नि, वचनमा उभिनु भनेको नि, वचनले के भनेको छ त्यसमा उभिनुहोस्। आमेन भन्नुहोस् त। सिक्नुहोस्, त्यो उभिनु सुरु सिक्नुभयो भने नि, खडा हुनु भने, वचनमा उभिनु सिक्नुभयो भने नि तपाईँको जीवनमा मिराकल सुरु हुन्छ, आश्चर्य कर्म सुरु हुन्छ, परमेश्वरको महिमा सुरु हुन्छ। त्यो महिमाले के गर्छ? जाति जाति कहाँ ल्याउँछ भन्नुहोस् त? तपाईँको प्रकाशमा ल्याउँछ। कहाँ ल्याउँछ अरे भन्नुहोस् त? तपाईँको प्रकाशमा। जाति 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 आइसकेपछि अब राजाहरू के खानुपर्छ? राजा पनि आउँछ। किनभने अहिलेको राजा त सांसदहरू त हो। अहिलेको राजाहरू को अरे भन्नुहोस् त? सांसदहरू छ भएको नभएको यहाँनिर नि 20,000 विश्वासी होस् त। यहाँ सांसद हुने सबैभन्दा पहिला ढोक्दै को आउँछ? कहाँ आउँछ? तपाईँ भएकोमा आशीर्वाद ल्याउनु आउँछ। यहाँको पास्टर को हो? त्यो भएकोमा आशीर्वाद दिनुहोस् न पास्टर बाबु भन्दै आउँछ। जाति जाति र राजाहरू पनि हाम्रो प्रकाशमा पो आउँछ त। आमेन भन्नु त। प्रभुलाई ग्रहण गर्छु भनेर आउँछ, त्यसै बित्थामा आउने होइन। प्रभुलाई विश्वास गर्छु भनेर आउँछ। पहिला जाति आउँछ अनि उनीहरू पनि आउँछ। तर हामी महिमा चाहिँ चम्किनु पर्यो। अनि त्यस पछाडि के भन्दैछ भन्दाखेरि, किन भन्दाखेरि हेर, अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले केलाई ढाक्नेछन् अरे? मानिसहरूलाई ढाक्नेछन्। अब यो संसारको अन्धकार तपाईँलाई थाहै छ कस्तो कस्तो अन्धकार छ। तर तँमा चाहिँ परमप्रभु के हुन्छ अरे? उदयमान हुन्छ। भन्नुको मतलब संसारको अन्धकारले तपाईँलाई छुनेवाला छैन। संसार पापको अन्धकारमा घोर डुबे तापनि तपाईँ पवित्र जीवन जिउन सक्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ निष्कलङ्क जीवन जिउन सक्नुहुन्छ। तपाईँको शरीरमा कहीँ पनि दाग हुँदैन, तपाईँको चरित्रमा कहीँ पनि दाग हुँदैन। किन भन्दाखेरि तपाईँ महिमामा उठ्नु भएको छ। आमेन। वचनमा उठ्नु भएको छ, वचनमा खडा हुनुभएको छ। त्यस पछाडि के हुन्छ भन्दै गर्दाखेरि जाति जाति र राजा, फेरि पढ्नु त, 4 पढिदिनुहोस् त।
तेरो आँखा उठाएर चारतिरै हेर,
तेरो आँखा उठा अनि चारैतिर हेर अरे। त्यसबाट त्यो महिमामा नि हाम्रो आँखा खुल्छ। हाम्रो आँखा के हुन्छ अरे? खुल्छ। जब हामी महिमामा खडा हुन्छौँ हाम्रो आँखा खुल्छ। मेरो आँखा भन्नुहोस् त, मेरो हृदयको आँखा, मेरो आत्माको आँखा, मेरो यो बाहिरी आँखा सबै खुलेको छ। आमेन भन्नुहोस् त। किनभने मेरो प्रकाश आएको छ, त्यसले गर्दा म चारैतिर हेर्न सक्छु। आमेन भन्नुहोस् त। म चारैतिर हेर्न सक्छु। एकता ल्याउने मान्छेले भन्नुहोस् त चारैतिर हेर्न सक्नुपर्छ भन्नुहोस् न हौ। जसले एक पाटे मात्रै हेर्छ त्यसले अनेकता ल्यायो। चारतिर हेर्नु सक्नेले एकता लियो। चारतिर हेर्नु भन्नुहोस् न, चारतिर, चारैतिर आँखा उठाएर, जहिले पनि आँखा उठाएर हेर्ने, जहिले पनि तैँले खालि भालुको मन खन्युमा जस्तो खालि तल हेर्ने होइन, हामीले चारैतिर हेर्ने हो। अनि त्यस पछाडि पढ्दै जानु त,
तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्।
तिनीहरू सबै जम्मा भएर कहाँ आउँछन् अरे? त कहाँ आउँछन्। अनि
तेरा छोराहरू टाढाबाट आउँछन्
तेरा छोराहरू कहाँबाट आउँछ अरे? टाढाबाट आउँछन्।
र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्।
तेरा छोरीहरू हात सुन्नुहोस् है, तिनीहरू टाढाबाट जम्मा भएर आउँछ। कसरी आउँछ भनेको छ त्यहाँनिर भन्नुहोस् त, कसरी आउँछ अरे? त्यहाँ पढ्नुहोस् त फेरि अलिक माथिबाट।
तिनीहरू सबै जम्मा भएर तँ कहाँ
तिनीहरू सबै जम्मा भएर, एक्लै एक्लै होइन। जब हामी महिमामा उठ्छौँ एक्लै एक्लै होइन, जम्मा भएर आउँछन् भनेको मतलब चाहिँ यस्तो ग्रुप ग्रुप एकताको अब के भन्छ श्रृङ्खला सुरुवात हुन्छ जब हामी उठ्छौँ। आमेन। अनि तेरा छोराछोरीहरू हात माथि माथि बोकेर लाइन्छन्। त्यो देखेर कहिले अरे भन्नुहोस् त, त्यो देखेर त के हुनेछ अरे? खुसीले गदगद हुनेछ। राम्रो सुन्नुहोस् है,
तब यो देखेर त उज्जवल हुनेछ
सुन्नुहोस्। तब यो देखेर त उज्जवल हुनेछस्,
र तेरा हृदय आनन्दले गदगद।
तेरो हृदय आनन्दले के हुनेछन् अरे? गदगद हुनेछ। देखेर, आएर होइन, पहिल्यै देखेर। मण्डलीले नि जब महिमामा सुरु गर्नुहुन्छ नि, एकता चाहिँ नि राम्रो सुन्नुहोस् है, एकता चाहिँ आउँदैन, पहिला पहिला देख्नुपर्छ। भन्नुहोस् त, एकता चाहिँ छोराछोरी आउने कुरा टाढो टाढो पुगेको, हृदयको टाढो हुनसक्छ, विभिन्न कुराले टाढो पुगेको कुराहरू चाहिँ नि एकैचोटि आउँदैन, पहिला देख्नुपर्छ। भन्नुहोस् त, देख्नुपर्छ भन्नुहोस् त, एकता देख्नुपर्छ। मेरो छोराछोरीहरू ठुस्किएर फुस्किएर बाङ्गो बाङ्गो भएर टाढो टाढो पुगेको छ भने हात माथि माथि बोकेर म कहाँ ल्याइनेछन्, जम्मा भएर म कहाँ आउनेछ। तर पहिला मैले देख्नुपर्छ, देखेर रमाउनुपर्छ, अनि आउँछ। आज धेरैपल्ट नि हामीले देख्नै छोडेको छौँ क्या, रमाउनु भने चाहिँ आत्मिक आँखाले देख्नु पऱ्यो, हृदयको आँखाले देख्नु पऱ्यो, आउँदै गरेको देख्नु पऱ्यो क्या। हा, टाढो टाढो गएको मान्छेहरू आउँदैछ, आमेन, फर्किँदैछ फेरि पनि घरमा, हालेलुया। एउटा गीत गाउँदै उडन्त पुत्र फर्किँदैछ, फर्किआउँदैछु येशू तिम्रो घर अनन्त मायामा क्रुसको छायामा। आउँदैछ टाढोबाट, देख्नुहोस् पहिला हृदयको आँखाले, फर्की आउँदैछन् येशू तिम्रो, आउँदैछु होइन, आउँदैछन् येशू तिम्रो घर अनन्त मायामा क्रुसको छायामा। क्रुसको छायामा आउँदैछ है अरू मान्छेहरू, देख्ने हो अनि रमाउने हो। त्यसै बिचमा अन्धाना धुन्दा रमाउने होइन, चर्चमा आउनुहोस्, नाच्नुहोस्। कसरी नाच्नुहोस्? टाढा टाढाको तपाईँको छोराछोरी, मण्डलीको छोराछोरी फर्केर आउँदैछ भन्ने कुरालाई नाच्नुहोस्, त्यो देख्नुहोस्, खुसी हुनुहोस्, भुइँ कुट्नुहोस्, आमामा मलाई खुसी लाग्यो भन्नुहोस्, फर्किन्छ। हालेलुया। आउँछ, एकता सुरु हुन्छ। आमेन। हृदयबाट टाढो भएको हुन्छ, शरीरबाट टाढो भएको हुन्छ, एकतालाई हेर्ने, नाच्ने, रमाउने, त्यो हेरेर त खुसी हुनुपर्छ, तेरो हृदय उज्जवल हुनुपर्छ। अनि एकता त भइहाल्छ नि छोरी भन्छ। इभन बुढाले मलाई वास्तै गर्दैन, फोन गर्दैन, कुनै के गर्दैन, टेन्सन नगर्नुहोस्। बुढीले टेन्सन नगर्नुहोस्, आउँदैछ, देख्नु थाल्नुहोस्, रमाउनु थाल्नुहोस्। टाढो न टाढो गएको मान्छे फर्किन्छ। आमेन भन्नुहोस् त। त्यो देखेर त उज्जवल हुनेछस्। अनि त्यस पछाडि के हो? त्यो उज्जवल भइसकेपछि, त आनन्दित भइसकेपछि के हुन्छ भन्नुहोस् त? छोराछोरी आउँछ। छोराछोरी आइसकेपछि के आउँछ भन्नुहोस् त? त्यस पछाडि
समुद्रका धन तँतर्फ ल्याइनेछन्।
के को धन अरे भन्नुहोस् त? समुद्रको धन को तर्फ ल्याइनेछन्? म तर्फ ल्याइनेछन्, तँतर्फ ल्याइनेछन्।
जाति जातिको सम्पत्ति।
एकताले के गर्दो रहेछ भन्नु त? धन आउने रहेछ। आमेन भन्नुहोस् त। समुद्रको धन पनि मैतिर, जाति जातिको धन पनि मैतिर। राम्ररी सुन्नुहोस्, परिवारमा एकता छ र प्रेम छ भने परिवारमा सम्पत्ति आउँछ, मण्डलीमा प्रेम र एकता छ भने मण्डलीमा धन र सम्पत्ति आउँछ। आमेन भन्नुहोस् त। देशमा प्रेम र एकता छ भने देशमा धन आउँछ। नेपालको मान्छे बाँच्ने, जुझ्ने, लडाइँ खेल्ने, एउटाले अर्को घर जलाउने भएपछि सम्पत्ति आउँछ, भएको पनि जान्छ। एकले अर्कोलाई प्रेम गर्यो, देशलाई प्रेम गर्यो, एकले अर्कोलाई प्रेम गर्ने संस्कार जब बस्यो भने नि हाम्रो देश धनी हुनु टाढो लाग्छ, त्यो टाढो छैन। आमेन भन्नुहोस् त। किनभने जाति जातिको धन हामीतर्फ आउनेछन्। आमेन। कहाँ आउनेछन् अरे? हामी भएकोमा आउनेछ। जाति जातिको धन ल्याउनु जानेछ छैन, अहिले त धन ल्याउनु जानु पर्दैछ। जुन दिन मण्डली अनि हाम्रो देशको मानिसहरू एकता हुन्छ, त्यो धन आफै आउँछ कुदेर यहाँ। आमेन भन्नुहोस् त। के आउँछ अरे भन्नुहोस् त? धन आउँछ। तर उठ्नु पर्यो। तर के गर्नु पर्यो अरे? उठ्नु पर्यो। अनि अलिकति तलसम्म पढिदिनुहोस् त।
ऊँटहरूका बथान, मिदान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाकिनेछ।
ऊँटहरूको बथान भनेको के हो? त्यतिखेरको समय चाहिँ ऊँट भनेको चाहिँ नि, यहाँ ऊँट आउँछ भनेको, त्यतिखेर चाहिँ ऊँट भनेको चाहिँ भारी बोक्ने चिज थियो। त्यतिखेर मालवाहक ट्रक भनेको ऊँटै थियो। अहिले चाहिँ हाम्रो देशमा नि हामीलाई सम्पत्ति ल्याइदिनुको लागि के आउँछ भन्नुहोस् त? 10 होइन, चौरी सौरी आउँदैन, 16 चक्के 18 चक्के चौरी आउँछ। कति? त्यो पनि हामीलाई सम्पत्ति लिएर सुन चाँदी बोकेर। आमेन भन्नुहोस् त। हालेलुया। कतिखेर? जतिखेर हामी एक हुन्छौँ, जतिखेर हामी महिमामा उठ्छौँ। महिमाले के हुन्छ? आकर्षण ल्याउँछ, आकर्षणले एकता ल्याउँछ, एकताले के ल्याउँछ? आनन्द ल्याउँछ, आनन्दले के ल्याउँछ? धन सम्पत्ति बोकेर आउँछ। त्यो पनि जम्मा भएर। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी वचनमा खडा हुनेछौँ, अभिषेकमा खडा हुनेछौँ। महिमामा खडा हुनु भनेको वचनमा खडा हुनु हो, महिमामा खडा हुनु भनेको अभिषेकमा खडा हुनु हो, महिमामा खडा हुनु भनेको पवित्र, महिमा भनेको पवित्र आत्मा हो, महिमा भनेको परमेश्वरको वचन हो। आमेन भन्नुहोस् त। महिमा भनेको परमेश्वरको गुण हो, महिमा भनेको परमेश्वरको वचन हो, महिमा भनेको परमेश्वरको सुन्दरता हो। त्यो कुरामा हामी खडा हुनुपर्छ मण्डली अब। आमेन। अनि अब मसँग भन्छ, अबदेखि उसो त्यो महिमामा म खडा हुँदैछु, किनभने मेरो ज्योति आएको छ। हामी सबैजना खडा हुनेछौँ। म अन्तिममा केही।